Yo yo yo, it's your boy सरकार। अनि आज फेरि सरकारसँग शनिबार मसँग हुनुहुन्छ आज चाहिँ हुन्छ नि सबैले डिमान्ड गरेको व्यक्ति है, माकुसम हाम्रो लेजेन्डरी दाई है। एकदमै दाई नभए भए हुन्छ नि म पनि हुँदैन थियो होला, म मात्र होइन हुन्छ नि कतिजना ऱ्यापर हुँदैन थियो होला। अनि नेपाली हिपहप भन्ने शब्द पनि अहिलेसम्म त्यति राम्रोसँग फस्टाउँदैन थियो होला। अनि ओरिजिनल हुन्छ नि फर्स्ट सुरु हामी बच्चादेखि सुनेको दाईको गीत, त्यहीमा हुर्केको। प्लस दाईले ऱ्याप मात्र गर्नु हुँदैन, दाईले बिबोइङ पनि गर्नुहुन्थ्यो पहिला, दाई भ्लगर पनि, दाई आरजे, दाई भिजे, दाई प्रड्युसर पनि, दाई भिडियो पनि खिच्नुहुन्छ हुन्छ नि, मल्टिटास्किङ के पुरै हुन्छ नि, नाम मात्र लियो कि। ए दाई फेरि बिजनेसम्यान पनि हो है केटा, यो पनि बिर्सिनु हुँदैन हुन्छ नि। यस सर, हामीसँग आज लेजेन्ड हुनुहुन्छ है त। ल गिरीश दाई welcome.
Thank you, man. I'm gonna use this word, Ma kasam, bro. Ma kasam, man. Thank you so much. कस्तो राम्रो इन्ट्रो, म्यान। म त खासमा कस्तो जिउ श्रृङ्ग भइरहेको थियो, man. I was feeling that goosebumps, अलिकति काँडा साँडा तातिरहेको थियो होला। Such a beautiful introduction, man. Really appreciate, man. यस्तो मजाको रिस्पेक्ट, तारिफ, अनि अब म आफैलाई पचाउन गाह्रो भयो होइन, तर man, thank you so much, man.
धन्यवाद दाई। होइन दाइ, दाइले गर्नुभएको छ नि त।
Thank you, thank you, brother.
अनि मेन कुरा त दाइले नगरिकन हुन्छ नि त्यो हामी त बच्चामा सुने हो नि त, दाइले त्यो चिज नगरे भए हुन्छ नि नेपालमा अब हामीलाई अझै थाहा हुँदैन थियो नि त, टाइम लाग्थ्यो होइन।
ओ thanks, man. तर म अब कुनै पनि कुरा अब देखियोस् भनेर क्रिएटको लागि चाहिँ गर्दिनँ। जस्तो ब्रोकन मेरो भ्लग बनाएको छु नि मैले, bro, it's just all love के, लाइक हुन्छ नि, I love hip hop अनि I love art, अनि यो कुराहरू बढी भइदियो हुन्छ जस्तो क्या।
हजुर हजुर हजुर
I think I shouldn't be the only one doing it, अरूले पनि गरिदियो हुन्थ्यो, so that I can even listen to whole market बढोस्, होल ठाउँ बढोस्, एक्सेप्टेन्स बढोस् भन्ने हुन्छ।
हजुर
सो त्यसको अब मैले यो सबै धेरै काममा हात हालेको चाहिँ कारण के भन्दाखेरि मेरो आफ्नै स्टोरी अगाडि बढाउनलाई हो क्या। अब डिपेन्डेन्सी किन गर्ने भन्ने टाइपको हो।
हो नि। अनि दाइ 1994
Yes sir, first album हो है, फेरि फर्स्ट सङ 1992 होला ब्रो।
ए फर्स्ट सङ त 992 हो। अनि
म क्लास 8मा थिएँ ब्रो। आगे ब्रो, स्कुल फोटोमा स्कुल लुगामा छ ब्रो।
हजुर
ट्यालेन्ट्स 3 भन्ने कम्पिलेसन एल्बममा हो मेरो गीत आएको, मिनिङलेस ऱ्याप भन्ने गीत हो।
हजुर
मलाई फोटो चाहियो भनेको थियो, स्कुलबाट सधैँ त्यहाँ कलङ्की चोकमा त्यो फोटो खिच्ने ठाउँ थियो, अनि त्यहाँ गएर फोटो खिच्दा हुन्थ्यो, पासपोर्ट फोटो खिच्ने, स्कुलको फोटो खिच्ने ठाउँ, घरमा क्यामेरा त कहाँ हुन्थ्यो त्यो बेलामा।
हजुर
त्यहाँ गएर मलाई एउटा फोटो चाहियो भनेर म स्कुल ड्रेसमै फोटो खिचाएको थिएँ कि लाइक लिटरली एल्बममा स्कुल ड्रेसमा यस्तो पिस साइन हानेछ क्या मैले।
ए पिस साइन पनि थियो दाइ।
पिस साइन ऱ्यापर हो, पिस साइन हान्नु परेन, यस्तो फेस पनि angry face and peace sign त छ क्या, स्वागर फेस पिस साइन त छ होइन, तर स्कुल ड्रेस छ क्या, ब्लेजर छ क्या एलआरआईको, एलआरआईको त निलो ब्लेजर छ।
ओ माल एलआरआईको दाइले गर्दा नि
अनि अन्नपूर्ण हाउस प्रिफेक्ट भने ब्याच हाउस हुन्थ्यो नि त, हाउस प्रिफेक्ट हो क्या म होइन, अन्नपूर्णको होला, अन्नपूर्ण हाउस होला, सगरमाथा अन्नपूर्ण येलो हाउस हो क्या, येलो हाउसको हाउस प्रिफेक्ट भन्ने ब्याच छ क्या।
हाउस हुन्थ्यो। ए दाइ प्रिफेक्ट,
मोनिटरहरूको ब्याच हुन्थ्यो, क्लास मोनिटरको ब्याच हुन्थ्यो नि, त्यस्तै हाउस प्रिफेक्टको ब्याच थियो मेरो।
ए दाइ हाउस प्रिफेक्ट पनि माकुसम दाइ त वेल ट्यालेन्टेड हो नि।
होइन अब एज you can C मेरो कन्फिडेन्स हाई छ नि त ब्रो, म कन्फिडेन्ट अलिकति एक्स्ट्रोभर्ट, अगाडि अगाडि देखिने टाइपको मान्छे हो।
अति
अब हाउस प्रिफेक्टहरू त्यस्तै लिडरसिप क्वालिटी भएको, एक्स्ट्रोभर्ट, अगाडि बोल्न चाहने, सोसियल स्किल भएको मान्छे राख्छ नि त। सो
हो। अनि दाइले गर्दा पनि होला, अब त्यो एलआरआईको त्यो ब्लेजरले गर्दा पनि होला अहिले एलआरआई स्कुल एकदम ठुलो भएको क्या।
ए अलिकति त मेरो हात होला, तर thank you सबैजनालाई, पन्त म्यामहरू, पन्त सरहरू, एभ्रीबडी फ्रम एलआरआई स्कुल। किन भन्दाखेरि अहिले पनि तपाईँले मेन्सन गर्नुहुँदो रहेछ, अहिले पनि जस्तो जुनियरहरू कोही म्युजिकहरूमा लाग्यो भने, आर्ट सम्बन्धी कोही लाग्यो भनेदेखि उहाँले इक्जाम्पल दिनुहुँदो रहेछ कि हाम्रै स्कुलबाट हाम्रो बिएडको किम पनि एलआरआई रहेछ।
के हो र?
बिएडको किम पनि, अनि हाम्रो त्यो एलुमनाई प्रडक्टहरू भनौँ न, त्यहाँको प्रडक्टहरू, अनि मेरो गिरीश खतिवडा पनि यही स्कुलको प्रडक्ट हो भनेर भन्दो रहेछ।
हजुर
So every time I meet new LRI, दाइ एलआरआई पढायो हो भन्छ क्या, अनि because हाम्रो स्कुलको उसमा भनेको थियो भन्छ क्या।
हजुर
I feel so good.
हजुर। अहिले नयाँ छ के अरे 10मा पढिरहेछ एलआरआईको, म्युजिक गरिरहेछ। एउटा चाहिँ हाम्रो भाइ छ रिउची भन्ने होइन, उनीहरूको ग्याङ छ क्या, म्युजिक गरिरहेछ।
रिउची, नाइस। ए एलआरआईमा छ जे होस् होइन, एलआरआईलाई पनि मैले thank you भन्नुपर्छ यो मेरो म्युजिक प्लेटफर्मलाई, किनभने एलआरआईमा त्यो दुई तिनवटा कुराहरू थियो क्या।
हजुर हजुर
एउटा टिचर्स डेहरू एकदम सेलिब्रेट गर्थ्यो, लाइक त्यो एक्स्ट्रा करिकुलर स्टेजमा आएर बोल्ने प्लेटफर्महरू चाहिँ एकदमै धेरै हुन्थ्यो क्या एलआरआईमा, एटलिस्ट मेरो टाइममा त।
हजुर हजुर।
I hope तिनीहरूले कन्टिन्यू गरिरहेको छ होला। अनि सुरुमा स्कुलको क्लास सुरु हुँदा एसेम्ब्लीमा गएर एसेम्ब्ली लाइन हुन्थ्यो, त्यहाँ everybody so it I was every day,
पोएमहरू भन्ने होइन।
it's like literally every day क्या, एभ्री डे एकजना मान्छेले स्टेज पाउँथ्यो क्या।
गर्ने
अनि सो मैले एलआरआईबाट मैले क्विज कन्टेस्ट पनि भाग लिएँ, मैले एलोक्युसन कम्पिटिसनमा भाग लिएँ, डिबेट कम्पिटिसनमा भाग लिएँ, नेपाल टेलिभिजनहरूमा जान्थेँ क्या म स्कुल रिप्रेजेन्ट गरेर क्विज कन्टेस्टमा, डिबेट कम्पिटिसनहरूमा।
हजुर हजुर।
ए दाइ सरी यार, बाको अघि इन्ट्रोमा एउटा छुट्यो नि, भ्लगरै भन्नु छुट्यो क्या मैले इन्ट्रोमा क्या।
के इन्टरभ्यूमा? ए ए ए ए त्यो त सबैलाई थाहा छ, त्यही भएर
फेरि नेपालको नम्बर वानै भ्लगर हो नि दाइ फेरि।
त्यो बेलामा अब बवाल हानेको होइन, त्यो बेलामा गरेको, अहिले त अब सिन चेन्ज भइसक्यो।
अनि दाइ सुन्नु न, के अरे त्यो टाइममा हुन्छ नि रेकर्डिङ गर्ने प्रोसेस चाहिँ के थियो क्या?
हाम्रो टाइममा चाहिँ यसो हुन्थ्यो, जस्तो मैले गीत बनाएँ होइन, गीत बनाउँदा लाइक युट्युब बिट्सहरू हुँदैन थियो, like they get no beats, like युट्युबै थिएन, एक्ज्याक्टली इन्टरनेटै थिएन, लाइक बिट्सै हुँदैन त्यहाँ।
हजुर हजुर, युट्युबै थिएन, इन्टरनेट मेन त।
अनिखेर रेफरेन्सको लागि चाहिँ या त टेबल बजाउने, लाइक म त टेबल बजाउँथेँ, म त लाइक टेबल बजाइदियो, अनिखेर फ्लो हान्यो, गर मोज गर भोज गर सीमा अवधि डोज भर नमा कसैप्रति छैन डर, टेबल बजाउँदै हान्ने हो क्या हामी चाहिँ, टेबल बजाउँदै एउटा ग्रुप लिने। अनिखेर स्टुडियो बुक गरेपछि 3-4 महिनाको आउँथ्यो, पछिको डेट आउँथ्यो, किनभने स्टुडियो कम थियो होइन।
ओ
अनि हाम्रो जमानामा चाहिँ मैले थाहा पाएको अनुसार चाहिँ एउटा रेडियो नेपाल स्टुडियो भइहाल्यो, त्यो चाहिँ म एक्सेस पनि गर्न चाहन्न थिएँ, किनभने भोकल टेस्टिङ हुन्छ, हामी जस्तो ऱ्यापरहरूलाई त गएर गाली गरेर पठाइन्थ्यो होइन। अब त्यो हामी सिङ्गरै होइन प्रपर उनीहरूको डेफिनेसनमा होइन, म्युजिसियनै होइन, सो त्यो ध्यान पनि हुँदैन थियो। अनि अरू एक दुईवटा स्टुडियो थियो, जस्तो हाम्रो मधुकृष्णको छोराको यमनको एउटा स्टुडियो थियो क्यारे, यमनले त्यो रेकर्डिङ गर्थ्यो होइन, मिक्सिङ मास्टरिङ गर्थ्यो।
हजुर,
अनि त्यो बिर्सेँ त्यो स्टुडियोको नाम, उता थियो ठ्याक्क प्रज्ञा प्रतिष्ठान नजिक।
ठिक ठिक छ। अनि
अनि अर्को अल्फा थियो, म चाहिँ त्यहाँ रेकर्डिङ गर्थेँ क्या, भेरी फ्यु स्टुडियोजहरू थियो।
हजुर,
अनि धेरै मान्छेले अब रेकर्डिङ गर्नु खोज्थ्यो नि त, त्यो 3 महिना 4 महिनापछि टाइम आउँथ्यो क्या। अनि सो त्यो 3 मन्थ्सभित्र चाहिँ जस्तो पहिला लिरिक्स सबै कन्ठ गरेपछि मात्र मैले स्टुडियो अप्रोच गर्ने हो आउनु रेकर्ड भनेर। अनि बाँकी 3 महिनामा चाहिँ मैले आफै घरमा चाहिँ मैले बिट अरेन्ज गर्ने हो क्या, लाइक मेन्टली। अब यसमा पछि भोकल हाल्छु, ब्याक भोकल भनेर ब्राकेटमा राख्ने, अनि यहाँ इन्स्ट्रुमेन्ट राख्छु, इन्स्ट्रुमेन्ट पनि दिमागमै कम्पोज गर्ने, टु हाल्नु पर्ला भन्ने, ड्रम पनि सुनि सुनिकन ढुक चुक ठाक टुटुक ठाक टुक चुक ठाक टुटुक टुक ठाक सोच्ने क्या, त्यो बिट सुनि सुनिकन, so that I could say to the arranger. किन अरेन्जरहरूलाई चाहिँ 6x8हरू नेपाली मादल टाइपको, अरू अरू पुरानो रक बिट मात्र आउने, हिपहपको त्यो बाउन्स सफल हुन्छ नि हिपहपमा त।
हजुर,
अब याद गर है, जस्तो हिपहप बिट भनेको खास रक बिट नै हो, ढुक चुक ठाक चिक ढुक चिक ठाक चिक ढुक चिक ठाक चिक, यो रक बिट हो, यो बेसिक रक बिट हो, 4x4 rock beat होइन।
हो,
तर त्यो हिपहपमा चाहिँ अलिकति ऊ हुन्छ क्या, तिमीलाई सफल या त ऊ हुन्छ क्या, बुझ्यो भन्नु खोजेको, सिङ्कोपेसन, ग्रुप ढुक चुक ठाक ढुक ठाक, अलिकति त्यही बिगारिदिनु त हो नि।
हल्का ग्रुप, हल्का ग्रुप, हजुर,
सो त्यो माइनर डिटेल्सले फरक पार्छ नि त होइन। अनि त्यो माइनर डिटेल्स चाहिँ माइनर डिटेल्स लिएर जानको लागि चाहिँ there used to be a lot of homework, त्यही हो।
त्यो त नि त यार, त्योसम्म तपाईँले सोच्ने भनेपछि त
त्यो त कम्पोजिसन हो होइन। अब रेकर्डिङमा के हुन्थ्यो भन्दाखेरि रेकर्डिङमा त्यो डिभाइसहरूको जस्तो हाम्रो अब फ्रुटी लुप्समा एबल्टन लाइभ, क्युबेसमा त अनलिमिटेड ट्र्याक हुन्छ नि, त्यहाँ चाहिँ चारवटा मात्रै ट्र्याक हुन्थ्यो,
ए भनेपछि एनालगको टाइम पऱ्यो क्या त?
एनालग टाइम, एनालगै टाइम, टेपमा रेकर्ड गर्ने, अनि चारवटा मात्रै ट्र्याक हुन्थ्यो।
अनि ओ my lord, टेपमा रेकर्ड।
सो एउटा ट्र्याकमा तिमीले ड्रम्स हाल, अनि सेकेन्ड ट्र्याकमा गिटार हाल, अनि थर्ड ट्र्याकमा बेस हाल, एकदम जरुरी भयो तिनवटा त, एकदम इम्पोर्टेन्ट। सिन्थेसाइजर थिएन होइन। अब ल भनौँ ल ड्रम्स हाल, सिन्थेसाइजर हाल, अनि बेस हाल, अब भोकल हाल्ने एउटा मात्रै ट्र्याक हुन्थ्यो क्या, ब्याक भोकल एडलिप्स केही छैन अब चान्स, बुझ्यो, कभर भइसक्यो। अनि सो हामीले के गर्थ्यौँ भन्दाखेरि हामीले चाहिँ सिन्थेसाइजर चलाउँथ्यौँ ब्रो होइन। सिन्थेसाइजर आइसकेको थियो हाम्रो टाइममा चाहिँ, सिन्थेसाइजर देख्ने बित्तिकै okay this can make rap music, कि गिटार ड्रम्स रियलबाट त्यो ऱ्याप म्युजिक हुँदैन, इलेक्ट्रोनिक्स आउँछ, लाइक सिन्थेसाइजर आएपछि कोर्गहरू आएपछि ओके। सो सबै इन्स्ट्रुमेन्टहरू चाहिँ जस्तो चारवटा ट्र्याक भनेदेखि एउटामा हामी बाउन्स गर्थ्यौँ, त्यहीँ कोर्गमै त मिक्सिङ गर्नु पऱ्यो, बेस कति चाहियो, हायर कति चाहियो, त्यहीँ पहिल्यै मिक्स गरेर त्यहाँ हाल्यो। अनि अब तिनवटा ट्र्याक बाँकी रह्यो हो, अनि अब बेस हाल्यो सेकेन्ड ट्र्याकमा होइन। अनि बेस मिक्स गरेपछि त्यो बेसलाई पनि त्यहाँ बाउन्स गरिदिन्थ्यो क्या नम्बर 1 ट्र्याकमा। So we I still have 3 tracks left. अनि एउटा मेन भोकल हाल होइन, मेन भोकल पनि राम्रो भइसक्यो, त्यहाँ ठ्याक्क बाउन्स गरिदियो तल। अनि दुईवटा ट्र्याक गरेर अनि प्रणिल दाइको एउटा भोकल हाल होइन, अनि अर्को बाँकीको भोकलमा एडलिपहरू, स्ट्रेस वर्डहरू, हार्मोनिक्सहरू के के हाल हाल। सो चारवटा ट्र्याक मात्रै हुन्थ्यो, बाउन्स गर्दै गर्दै एउटा ट्र्याकमा ल्याइ ल्याइ ल्याइकन गएर रुम खाली गराउनु पर्थ्यो कि माथिको ट्र्याकहरूको, त्यस्तो थियो
ओ my lord, भनेपछि त दाइको एक्सपिरियन्स यो त हुन्छ नि, हामी हाम्रो जेनेरेसनमा त त्यो त हामीले त गर्नु नै पाएन।
होइन। अब यस्तो छ, त्यस कारणले गर्दा अब गीत पनि अब टाइम लिएर बनाउन पाएको हुनाले अब एक एक शब्द, एक एक लाइन, एक एक मेटाफोर, एक एक फ्लो, एक एक केडेन्समा ध्यान दिएर गीत बनाउन पाएँ। जस्तो रोज गर मोज गर भन्ने सुन्यो भनेदेखि so simple but so cool song होइन।
एकदम एकदम।
तिम्रो त्यो राइम्स पनि मेटाफोर्स पनि टन्नै छ, राइम्स पनि स्ट्रिट रेफरेन्स पनि छ। अनि it's It's a good song, man.
अति नै।
As a rapper you should appreciate that song, होइन? अनि सिम्पली छ, केडेन्स पनि राम्रो छ, होइन?
टाइमलेस।
ब्याक भोकल छ, this group vocal at the same, म यस्तो छु म त्यस्तो छु, ग्रुप भोकल छ। It was made for कन्सर्टलाई पनि ध्यान दिएर कन्सर्टमा लास्टमा गएर यता बाइक दिनुपर्छ भनेर। सो त्यो 3 महिनामा भनौँ न, say for example you have time to pay attention to the details, त्यो फाइदा चाहिँ हुन्छ। तर आजभोलि कस्तो भन्दाखेरि अब म अब यङ केटालाई गाह्रै छ क्या, यो जेनेरेसनमा गाह्रै छ। किन भन्दाखेरि अब अटेन्सन स्प्यान पनि छैन, होइन? 3 महिना लाएर गीत बनाउने, अनि हाम्रो जमानामा लाइक एक वर्षमा एउटा गीत बनाए पनि हुन्थ्यो नि त, किनभने 3 महिनामा मैले गीतै बनाउनु 3 महिना लाग्यो, अनि त्यसपछि अब रेडियोमा 3 महिना चल्छ, अनि त्यसपछि म्युजिक भिडियो बनाऊ अर्को 3 महिना चल्छ।
हजुर हजुर हो। चल्छ।
You know what I'm saying? Because less content, only TV र रेडियो मात्र सुन्ने हो, फोनमा हेर्ने होइन।
हो।
सो दुइटा मात्र कन्टेन्ट प्रोभाइडर भएपछि त, त्यो दुइटा मात्र कन्टेन्ट प्रोभाइडर छ अनि कन्टेन्ट क्रिएटर कम छ भनेपछि you gonna get all the mileage.
कम छ।
So सजिलो थियो हामीलाई, एक किसिमले हामीले प्रिभिलेज त थियो। अहिले भाइहरूलाई गाह्रो छ, किन भन्दाखेरि अब चाँडै अब like every month you have to release a song भइसक्यो,
अनि त यहाँ त एभ्री डे भइसकेको छ।
आया कसम भइसक्यो।
नयाँ नयाँ कुरा नगरौँ दाइ। अनि दाइको त हामीले अब टेपमा सुन्यो भने त, क्यासेट टेपमा त्यो टाइममा के अरे मेरो पार्टी हो एक्स एक्स हुन्छ नि, त्यो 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 हामी गाडीमा राखेर सुनेर अब के अरे दसैँमा जाँदाखेरि हुन्छ नि बजाएर सुनेर हुर्क्यो हो नि त।
एक्स एक्स एक्स, मेरो चुनाव चिन्ह एक्स एक्स एक्स। ओ अनि ओ ओ thanks man.
अनि त्यो टाइममा छ नि त ऱ्याप भनेर माया गर्थ्यो कि हेला गर्थ्यो के थियो?
यसो थरी थरी मान्छे भेट्थेँ क्या ब्रो। म एउटा इन्सिडेन्ट जहिले पनि सम्झिन्छु क्या। म मेरो भाइहरू हामी दिल्ली गएको थियौँ क्या, होइन? कसको व्रतबन्ध थियो, हामी सबै सबै गर्न शेरवानीहरू किन्न भनेर दिल्ली गएको थियौँ, होइन? दिल्लीबाट फर्किँदा ट्रेनमा थियौँ क्या हामी, ट्रेनमा। अनि ट्रेनमा यो त्यो सेयर ट्रेन हुन्छ नि त, 2-3 तल्ला हुन्छ, होइन? यतापट्टि भाइ हामी बसिरहेको थियौँ, उतापट्टि इन्डियन गेस्टहरू आएको थियो कि, I mean like राइडरहरू, ट्रेन राइडरहरू। अनि म ऱ्याप हान्ने थिएँ, भाइहरू पनि ऱ्याप हान्ने मसँग, होइन? म ऱ्याप हान्दै बसेँ, रातभरि ऱ्याप हान्दै बसिरहेँ, होइन? अनि के तिनीहरूको रियाक्सन एकछिन एउटाले सोधेँ कि क्या कर रहा है बन्दे, बन्दे लोग क्या कर रहा है भन्दै, नहीं समझ रहे, मोर्चा कर रहा है, मोर्चा जो बोलते हैं ना जिंदाबाद जिंदाबाद मुर्दाबाद मुर्दाबाद बोलते हैं ना, मोर्चा कर रहा है भने क्या।
ए
अनि मलाई रमाइलो लाग्यो कि bro, doesn't sound like music to them, होइन? मोर्चा मोर्चा सुन्दो रहेछ। अनिखेर नि मोर्चा नै भने अर्कोले चाहिँ अर्को कि ये वो विज्ञापनलाई के भन्छ, विज्ञापन कर रहा है विज्ञापन, निरमा साबुन ट्याउ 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 भन्छ नि, त्यस टाइपको लागेको छ क्या उनीहरूलाई चाहिँ।
ए हजुर हजुर
जस I mean anyways, यो एउटा इन्सिडेन्ट भयो। अब ऱ्याप चाहिँ यस्तो थियो ब्रो, जस्तो टियर्स ब्यान्डसँग मैले ऱ्याप प्र्याक्टिस गरेँ। अब टियर्स ब्यान्ड रक ब्यान्ड थियो, उनीहरू रक गर्थ्यो। अनिखेर they found that मेरो ऱ्याप कस्तो कुल छ, अनि they knew about rap, किन रकहरू त्यो बेलामा पङ्क पनि अलिक ऱ्याप चाहिँ आउनु थालिसकेको थियो, होइन?
हजुर
They were aware. उहाँहरूले चाहिँ मलाई एकदम इन्करेज गर्नुहुन्थ्यो। मैले खालि गर्नु म बसिरहेको सुन्दा हान्न भन्थ्यो। अनिखेर म hoops there it is, Saka laka Saka laka hoops there it is, पुरानो पुरानो इङ्ग्लिस गीतहरू, ऱ्यापहरू गीतहरू एउटा बिट अनुसारको म गाउँदै बस्थेँ क्या। Like you can touch the डुम डुम डुम, त्यो बिट अनुसार त्यो जे छ त्यो गाउँदै बस्थेँ म, आइस आइस बेबी गर्दै बस्थेँ म, होइन? सो भन्दा there was a crowd that actually appreciated and I was the only one doing that cool stuff, होइन? So I was really appreciated. त्यहाँ चाहिँ म लाइक हिरो नै थिएँ मेरो टोलमा। सुपिन्द्र दाईहरूको ठाउँमा चाहिँ this guy's talent, cool, does something that I haven't heard someone else do it before भने जस्तो पाउँथेँ। भन्दैन कतै कतै चाहिँ मलाई सिङ्गरहरू भएपछि चाहिँ जस्तो बोइम्यान ऱ्याप्सोडीमा त फल्सेट भोकल सेट अलिअलि सिङ्गिङ गर्थेँ क्या म।
हजुर हजुर
अनि सिङ्गर आउने बित्तिकै म चाहिँ खास सिङ्गिङ ट्यालेन्ट पनि छ मसँग देखाउनु खोज्थेँ क्या, फल्सेटहरू पनि भोकल हानिदिएर मामा गरेर त्यो गरेर।
ए
किनभने मलाई चाहिँ एज अ ऱ्यापर देखाइदियो भने मैले गाली खान्छु जस्तो लाग्ने क्या म्युजिसियनको अगाडि। किन भन्दाखेरि मेरो एकजना साथी थियो क्या, I remember, साथीको बुवा चाहिँ म्युजिसियन, उहाँ चाहिँ गजल रेस्टुरेन्टमा गिटार बजाउने र भोकल गर्ने।
हजुर
I won't open गर्दिनँ को साथी हो को भनेर, तर उहाँ चाहिँ लाइक रियल म्युजिसियन, राम्रो गिटार बजाउने, and I was very attracted. के अरे साथी हो, फिमेल साथी हो, तर उसको उहाँको बुवा, म बुवालाई भेट्न चाहिँ गइरहने क्या, होइन, बेलाले सिक्नलाई बुझ्नलाई, होइन? अनि मैले मिनलेस ऱ्याप रेकर्ड गरेपछि he's the first one I went to क्या ब्रो, मैले सुनाउनुलाई, होइन? किनभने उहाँले म्युजिक बुझ्नुहुन्छ भनेर अलिकति अब बुवा जस्तो पनि भयो नि त, साथीको बुवा हो, होइन? ए I'm talking 7-8 क्लासको कुरा है, 8 क्लासको कुरा होला पुरा। त्यो रेस्पोन्स वाज अलिकति weird bro. Response like this is computer, this is के अरे किबोर्ड म्युजिक छैन, गिटार पनि छैन, के पनि छैन, ड्रम पनि रियल होइन त, यो के हो, ड्रम मेसिन बजाएको। I mean he didn't consider that music क्या ब्रो। I was hurt. म त त्यो I mean I think त्यसले गर्दा पनि मेरो मनभित्र एउटा इम्पोस्टर सिन्ड्रोम भन्ने छ क्या, like I'm not talented enough, I'm not good enough, अब मैले गरेँ त्यो अहिले पनि छ क्या। I think because of one that incident bro, that incident, किनभने मैले एकदम एप्रिसिएट गरेको, लाइक मैले उहाँको उहाँले यस्तो भने भए I would have felt like I'm a musician क्या। त्यो उहाँले यस्तो गर्दा भए गेम चेन्ज हुन्थ्यो मेरो लागि।
हजुर।
I thought मेरो होल एक्सपेक्टेसन त्यही नै पाउँछु भनेर गएको थिएँ कि। I knew I was a dope ass song. त्यो रेकर्डिङ बौलाएको मलाई थाहा छ रेकर्डिङ गर्दाखेरि। मलाई त्यो वे ब्यान्ड पनि आएको थियो तिनीहरू टाइम लिनलाई, त्यो वे भन्ने रक ब्यान्डको एकदम बवाल थियो, जसको दिपेश भन्ने ब्रो रबिन एन्ड लुजा रेभोल्युसनमा बजाउँछ, is dopest guitarist Dipesh. त्यो ब्रोहरू आएको थियो त्यहाँनिर होइन, अमेज भएको थियो metal band. And I thought I created a wonderful piece of art and I go there expecting a this, I got hurt. अनि त्यसले गर्दा चाहिँ अनि त्यसपछि म यस्तो छु काण्डमा पनि एकजना ठुलो सिङ्गर हो, म नाम भन्दिनँ, उहाँले इन्टरभ्यूमा नेपाल टिभीको इन्टरभ्यूमा म यस्तो छु भने गीतै कोट गरेर यिनीहरूले गीत बिगारिरहेछन्, यस्तो होइन, this song should be promoted यताउता भनेर भनेको थियो। त्यो बेला पनि म अर्कोचोटि हर्ट भएको थिएँ, किन उहाँ पनि मलाई मनपर्ने आर्टिस्ट थियो। त्यो एक दुईवटा इन्सिडेन्टहरू चाहिँ छ ब्रो।
त्यही त नि दाइले अब त्यो कुरा सुन्नुभयो नि त होइन, त्योबाट गुज्रेर म गर्छु भनेर आएको।
होइन, इभन एकचोटि मेरो बुवा आउनुभएको थियो ब्रो है।
हजुर।
अनि अब किन भन्दाखेरि मैले चाहिँ कति वर्षसम्म त मैले गीत लुकाएकै हो, मिलेस ऱ्याप पनि एल्बम निक्लेको 6 महिनापछि थाहा पाएको घरमा आएँ होइन।
ए
मको फ्यान लेटर आइसकेको थियो दुबईबाट, हङकङबाट, के अरे सिक्किमबाट, दार्जिलिङबाट, धरानबाट, तर मेरो घरमा थाहा थिएन होइन। एभिएमबाट केटीहरू भेट्न आउँथ्यो रञ्जनामा, तर मेरो घरमा थाहा थिएन my son was singing भनेर है। अनि एकचोटि त्यो पछि थाहा पाइसकेपछि अनि मैले थाहा पाएर मैले म्युजिक छोडेँ, मैले घरमा थाहा पायो, किन पढाउनु थिएँ, पढाइ वढाइ गर्दै गयो, अनि पढाइमै गर्नुपर्छ भनेर मैले म्युजिक छोडिदिएँ, गिभअपै गरिदिएँ। अनि मैले किनभने मेरो मिनलेस ऱ्याप र ब्याक अगेनको एल्बमको बिचमा 7 वर्ष ग्याप छ क्या, 7.5, किनभने म पढ्न गएँ क्या, मैले I quit music and I wanted to पढ्नलाई सोचेको थिएँ मैले।
ओ
अनि त्यही बिचमा मेरो बाबा कहाँ जानुभएको रहेछ, वीरगन्ज सिरगन्ज कहाँ जानुभएको रहेछ। अनि त्यहाँ भाइहरूसँग भेट भएछ, त्यहाँ रेस्टुरेन्टमा प्रोजेक्ट कामहरू गर्नुहुन्थ्यो, भाइहरू भेटेछ। अनिखेर उनीहरूले मेरो ऊ कुरा रहेछ, गिरीश भण्डारीको कुरा रहेछ, एन्ड बाबा acted like he don't know होइन। अनि कुरासुरा गरेछ, अनि I don't know maybe acted like he the way he मलाई भन्नुभयो, मैले नथाहा पाएर म नचिने जस्तो गरेर मैले तिनीहरूको फिडब्याक लिन खोजेँ भनेर भन्नुभयो क्या। And what he came told me was, मैले त्यो अडियन्सको फिडब्याक लिएको थिएँ, तेरो फ्युचर छैन बट प्रणीलको चाहिँ फ्युचर छ, किनभने गीत सित गाउँछ, मेलोडीहरू गाउँछ, राम्रो कम्पोज गर्छ, यो ऱ्याप चाहिँ हानेको फ्युचर छैन bro. So you if you really want stick to this game you must not sing, you हुन्छ नि just try singing or like don't worry about this rap stuff man, just quit man, doesn't have future man. किन भन्दाखेरि यो ऊ हो जस्ट फ्याट जस्तो हो, एक दुई वर्ष आयो कुल भयो हुन्छ नि, एक दुई वर्ष जान्छ, यो त त्यसरी प्या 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 गरेर कराएर त क्या म्युजिक like people are not gonna listen to मान्छे कराइङ as music for a long time, it's gonna go, it's a fad पनि भन्नुभएको थियो एकचोटि। सो अब डाउट्सहरू त छ अब अफकोर्स, तर I believe in myself.
अनि त्यसपछि भन्नु नि, त्यसपछि के भयो?
I don't know what answer आयो। म अब म आम लाइक मलाई थाहा छ मेरो बाउले बुझ्दैन भन्ने भयो मलाई त। मलाई त के हो, अनि एक किसिमले फेरि यस्तो रेबल पनि हो होइन, म रेबल पनि हो एक किसिमले। कसरी मलाई बुझ्दा नबुझ्दाखेरि मलाई एक किसिमको त एनर्जेटिक चाहिँ आउँछ है फेरि। It's a guilty टाइपको एउटा सेन्स अफ खासमा खुसी आउँछ मलाई। किन भन्दाखेरि एउटा भनाइ नै छ नि त्यो लाइक मोस्ट इन्टेलिजेन्ट पिपलहरू are socially awkward, तिनीहरूको ऊ कुरा बुझ्दैन, तिनीहरू स्मल टक गर्न अप्ठ्यारो मान्छ भन्छ नि। अब त्यो म पनि स्मल टक गर्न मलाई अप्ठ्यारो लाग्छ, अनि मैले गरेको कुरा रेभोल्युसन हुन्छ, मान्छेलाई पचाउँदैन। सो मैले बुझिसकेको छु क्या, I'm kind of revolutionary person. So मान्छेले बुझ्दैन, पचाउँदैन, फर्गेट it भन्ने त्यो बानी परिसक्यो लाइक त्यो
अनि दाइ भनेपछि त्यो मिनिङलेस ऱ्यापको कुरा भयो तपाईँलाई भन्नुभयो होइन, अनि त्यसपछि 7 वर्षपछि ब्याक एगेन गर्नुभयो, त्यो चाहिँ इन्सपिरेसन कहाँबाट आयो त?
ब्याक अगेन होइन, ब्याक अगेन चाहिँ के भन्दाखेरि ब्रो मेरो जिन्दगीमा फेसेसहरू आउँछ क्या। 2-3 वर्षपछि म एउटा सानो 6-7 महिनाको डिप्रेसनमा जान्छु म।
ए हो र?
लाइक it's म वर्षको 1 महिना डिप्रेसन जान्छु ब्रो।
कसम।
वर्षमा कुन बेला I don't know, 1 महिना ठ्याक्कै भेट्छ डिप्रेसनले, 1 महिना ठ्याक्कै डिप्रेसनमा राखिदिन्छ मलाई वर्षमा होइन, खोजेर ठ्याक्कै एक डिप्रेसनमा टक्क राखिदिन्छ मलाई होइन। अन्त फेरि त्यो गुड पनि हुन्छ मेरो लागि, फाइन्डिङ धेरै हुन्छ त्यो बेलामा धेरै, त्यही बेला म रिसर्च गर्नु लाग्ने हो, काम छोडेर मार्केट हेर्ने, रिसर्च गर्ने, के भइरहेछ हेर्ने त्यही बेलामा हो।
हजुर।
अनि एनिवेज कुरा गर्दै हामी अब मेरो घरमा एक्सेप्टेड भएन, अनि यताउता भएन। अनि म +2 पढेँ, +2 पढेपछि मलाई उयो यसो भयो, I'll be honest ल, आजको इन्टरभ्यूमा I'll be अलिकति लिटल अनेस्ट।
हुन्छ दाइ।
के भन्दाखेरि मैले गीतहरू निकालेँ होइन, एल्बम निकालेँ, एल्बम चल्यो, अनि फ्यामिलीबाट अझै एक्सेप्टेन्स भएन, किनभने उहाँलाई गल्ती दिँदिनँ है, म दोष दिन्न है, किनभने उहाँले एक दुईजना कलाकार देख्नु भएको छ जो वर not doing financial, एकदमै स्ट्रगल गरेको कलाकारहरू देख्नु भएको छ कि आँखाले, एकदमै ट्यालेन्टेड कलाकारहरू स्ट्रगल गरेको।
हजुर।
मेरो बुवाले त कतिजनालाई एक दुईजनाको फ्यान हुन्थ्यो, मेरो पेरेन्ट्स फेरि म्युजिकको फ्यान हो, मेरो बाबा पनि नारायण गोपाल सबै सुन्ने मान्छे हो, हरिश माथेमा सबै सुन्ने मान्छे हो।
हजुर।
अनि मेरो मम पनि एकदमै म्युजिक सुन्ने मान्छे, मेरो मम चाहिँ मोस्ट हिन्दी लता मङ्गेशकर टाइपको होइन, मेरो बाबा चाहिँ Nepali म्युजिकहरू सुन्ने, इङ्ग्लिस म्युजिक सुन्ने।
हिन्दी Got it.
मेरो बाबाबाटै मिक ज्यागर सुने मैले, Satisfaction हे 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 भन्ने सुने, रोलिङ स्टोन्सहरू।
Mick Jagger.
एनिवेज, अनि घरमा एक्सेप्टेन्स भएन म्युजिकको, अनि बिचमा हल्का हल्कामा फसेँ, हल्कामा फसेँ, हल्कामा फसेँ।
ए।
अनि तर मलाई थाहा भइरहेको थियो क्या, फस्न सकेको थिइनँ म, हल्का हल्का लाग्न थालेको थिएँ क्या म, लाइक you know बाटो बिग्रिन थालेको थियो क्या मेरो। अनि बिग्रिँदा बिग्रिँदै मैले रियलाइजेसन गरेर बसिरहेको थिएँ क्या म, ओके हेरै यो गलत बाटो है, म राम्रो एजुकेटेड फ्यामिलीको हो, या त यो त एकदमै कि त नबुझ्नेले गर्छ, या त रोयल टाइपका मान्छेहरूले फ्यामिलीको बाबुआमाको टाइम नपाए मान्छेले गर्छन्। If they see me like this, समाजले के भन्छ भने बाबुआमाको टाइम पाएन क्या, मेरो बाबुआमा is gonna look bad or like maybe I'm not from educated family or something like हुन्छ नि, हाम्रो लेभलको मान्छेहरूले त गर्ने होइन, लाइक बुझिरहेको छ भन्नु खोजेको, या त भित्तीहरूले गर्छ या त मुझे राजाले गर्छ।
मजासँग। राजी।
अनि मलाई त्यो आइरहेछ क्या, आइरहेछ आइरहेछ। अनि मैले सङ्गतहरू छोडेँ होइन। मेरो एउटै क्याफे थियो कलङ्कीको, डिङडङ क्याफे, अनि ती मैले ऱ्याप पनि सुरु गरेको थिएँ, ती मैले टेबल छाउँदै गीत गाउँदै दाइहरूले सुनेर तेरो गीत रेकर्डिङ गर्नु दामी रहेछ भनेको ठाउँै थियो, मेरो जक्सनै त्यही हो।
हजुर।
अनि त्यहाँ म जाँदाखेरि टोलको केटाहरू आएर थाहा पाउँदाखेरि त्यही तरिकाले हेरेँ कि गुडमा ब्रो आज पनि भन्ने टाइपको कि। अनि आम लाइक what, म कलङ्कीमा म गुडर भइसकेँ म होइन। अब मलाई त सोसल एङ्जाइटी हुन थाल्यो क्या कलङ्कीमा, like I wanna meet boys, like हुन्छ नि, मलाई अप्ठ्यारो लाग्यो क्या, लाइक म बदनाम भएछु यहाँ भनेर, बदनाम भएछु भन्ने भयो मलाई। अनि मलाई इन्डिया जानु मन लाग्यो ब्रो, सबैजना विजयवाडा जान्थ्यो त्यो बेला, तेनाली विजयवाडा जान्थ्यो क्या इन्डिया पढ्नुलाई।
ए हजुर।
म नि इन्डिया जान्छु, बाबालाई फकाएको फकाइ गरेँ मैले, बाबा म विजयवाडा जान्छु या तेनाली जान्छु, बेङ्गलोर जान्छु, दिल्ली जान्छु, एम्स भन्ने कलेज के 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 छ त, I'm gonna go there, म नेपाल काठमाडौँ बस्दिनँ होइन, बाहिर पढ्नु जान्छु। I think I wanna get better than all this Kathmandu केटाहरू, if I wanna be in a competition, if you want me to हुन्छ नि be on top of this Kathmandu केटाहरू, I have to go get some education from India. त्यो बेला हाम्रो विदेश अमेरिका पनि कन्सेप्टमा थिएन, कन्सेप्टमा थिएन, गइरहेको थियो होला धन्य मान्छेको बच्चाहरू गइरहेको थियो होला अमेरिका, तर हाम्रो लेभलमा चाहिँ अमेरिका पढ्नको लागि भने अझै कन्सेप्टमा आइसकेको थिएन।
हजुर हजुर।
अझै हुन त टोफेल दिएको हो, टोफेल दिएको, अनि को साथीले पैसा राम्ररी बजेट नभएर ए सरी यार टोफेल पनि दिएको, टोफेल दिएको साथीले के गर्यो खर्च गर्यो है के हो त्यो के खासमा टोफेल पनि दिएको, 25,000 टोफेलको लागि पैसा लिएर गएको थियो त्यो टाइममा।
25,000 त्यो टाइममा।
अनि त्यो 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 भएर पनि म ब्याड थिएँ क्या, किनभने बाउले दिएको पैसा टोफेल दिनुलाई, अनि त्यो टोफेल पनि भएन, त्यो भएर अलिकति घरमा पनि प्रब्लम परिसकेको थियो।
ओ।
तर त्यो that money was not, त्यो साथीले मिसयुज गर्थ्यो के गरिदियो, मेरो गल्ती केही छैन है, साथीले म गएको त्यो बिचको एजेन्टले मिस गरिदियो होला, उसको पनि दुवैजना टोफेल दिनु पाएन।
हजुर हजुर।
एनिवेज, अनि अब इन्डिया जान्छु भन्यो, अनि बाबाले के भन्यो भन्दाखेरि न नो मेरो नजरमा पढ्छोस् न,
ए।
म you need to be under my होइन नजर, किन मलाई थाहा छैन, मैले इन्डियामा गरेको, इन्डियामा पढ्ने साथी पनि त्यहाँ छु, त्यहाँ त डायलर खान्छन् केटाहरू,
हजुर हजुर।
इन्डियामा केटाहरू पढ्ने केटाहरू डायलर खान्छ बस्छन्। I know that bro, you not going anywhere, you stay in here, even if you do something stupid, I can see you, I can catch you, I can
Whip ass.
होइन whoop ass, I can whoop ass exactly. अनि त्यो म जान्दिनँ भएन। अनि मैले एउटा ज्यामिन भन्ने गीत बेचेको थिएँ क्या सिडीमा, दिएको माया सम्हाली राखी म बेच्न जाउँला नि, नुले नै छैन सातो समुद्र नाना जाउँला नि, प्रणिताले गाएको गीत हो मेरो गीत।
हजुर हजुर हजुर।
Anyways, hey, listen boy, listen girl, listen to me, I'ma listen my song but don't touch me. यस्तो टाइपको चाहिँ मेरो ऱ्यापर चाहिँ। त्यो गीत गाएर 15,000 कमाएको थियो कि सिडीमा। सिडीको उसले कपिराइट लिएको थियो, जस्ट सिडीको, टिकटकले हो कि मुनलाइट रेकर्ड्स। अनि I had 15,000 रुपियाँ क्यास हातमा। मैले सट्ट रातिको टिकट काटेँ, कलङ्की गएँ, ब्याग सय गएँ, कलङ्की टिकट पनि काट्नु पऱ्यो नि त्यसलाई, कलङ्की त्यो पेट्रोल पम्प गएँ म, पाठक पेट्रोल पम्प, ब्याग घरमा ब्याग बोकेर बस चढेँ विराटनगर गएको थिएँ म। त तेनाले जान्छु या त के जान्छु, म त के जान्छु, लिभ काठमाडौँ, लिभ काठमाडौँ भन्ने भयो क्या मलाई। म बदनाम भइसक्यो के भइरहेछ लाइक भन्ने भयो। विराटनगर गएँ। ए होइन होइन होइन, होल्ड होल्ड होल्ड, सिन गायब भएछ बिचमा। एकजना दाइ थियो क्या, एकजना दाइ थियो विशाल बजारमा, उहाँ चाहिँ इन्डिया पढेर आएको, एजुकेटेड फ्यामिलीको होइन, के अरे लन्डन पनि पढायो क्या अरे होइन, एमबिए गरेको होइन, पर्सनालिटी राम्रो, के अरे एउटा ऊ बोक्ने त्यो पत्ता काटेको ब्याग बोक्ने, गाजाले बनेको ब्याग हुन्छ नि त, हेम्पको ब्याग बोक्ने, कुर्ता लाउने, ऊ लाउने, बाटाको चप्पल लाउने, बुझ्यो नि भन्नु खोजेको क्यारेक्टर बुझ्यो तिमीले होइन?
हजुर।
सँग ठक्क लाउने, राम्रो इङ्ग्लिस भएको, राम्रो एडुकेसन भएको, आइक्यू राम्रो भएको, जे कुरा नि कन्भर्सेसन गर्न सक्ने, रिजनिङ कम्प्रिहेन्सन दामी भयो क्या, इन्टेलेक्चुअल गाई। म यता कमलियाको पसलमा थिएँ, यङ हाटमा लुगा बेच्थ्यौँ हामी।
हजुर हजुर।
विशाल माथि। अनि त्यो 69 भन्ने पसलमा त दाइ बस्ने, मनोज दाइको साथी। अनि दाइ र म लन्च खान जाने, दाइ टक्क एउटा के भोट्का के खान्थ्यो सानो होइन, त 30 ml टाइपको, या त चिया या त कफी हेरी हेरी थरी थरी, म चाहिँ फेन्टा। अनि दाइले आफ्नो बिल तिर्ने, मलाई आफ्नो बिल तिर्नु लाउने, go together, pay separate. I love that, everything about that guy. I found my hero क्या bro, I found my hero होइन। अनि I am trying take his energy. जहिले पनि जाने म लन्चमा, I wanna go हुन्छ नि, कतिखेर आउनुहुन्छ र म भेट, I wanna spend time with him, like I found a new hero. अब त्यो हिरो छ है मेरो विशाल बजारमा, रिमेम्बर। अब फेरि फिर्ता जान्छौँ हामी कथामा। अब मसँग 15,000 छ है न्यु रोडमा यहीँ। अब म दाइलाई भेट्नु जान्छु, म दाइलाई आज म जिन म खुवाउँछु, अगर मनी I'll treat him होइन। ए I'm gonna tell him what I'm going through. म विजयवाडा जानुभएको छ, बाउले अगाडि हेर्नु मन लागेको छ, तर अब मलाई ऊ पनि कन्फ्युज गर्न मन लाग्छ दाइसँग। दाइ बेला बेलामा म अलिकति फसाए पनि छु, अलिकति फसाए पनि थिएँ त्यसले गर्दा, तर अब होइन अस्ति तपाईँसँग म चिया खाँदा नि म फसिरहेको थिएँ, तपाईँ थाहा पाउनु भएन, म आफ्नो दुनियाँमा थिएँ, तर थाहा पाउनु भएन। अहिले म छुइनँ, तर त्यस कारणले गर्दा म तपाईँसँग गाइडेन्स आएछ भनेर त्यहाँबाट लिएर म चाहिँ गइरहेको छु। छैन दाइ न्यु रोडमा, दाइ न्यु रोडमा छैन, दाइ विराटनगरमा गएर कलेज पढाउन गएको छ अरे। अब मलाई थाहा पनि छैन दाइ विराटनगरसँग रिलेटेड छ भनेर।
ए
दाइ पनि विराटनगर, हाम्रो कहिले कुरा होइन कि, म पनि काठमाडौँ हुर्केको, दाइ पनि काठमाडौँमा होइन। दाइको नि के अरे रुट्स विराटनगर रहेछ, मेरो पनि रुट्स विराटनगर त बरु we never talk about Biratnagar. हेरे अब दाइ विराटनगर गएको छ भने थाहा भयो। दाइको घरको फोन नम्बर लिएँ मैले, घर गएँ, ब्याग उचालेँ, प्लेन चढेर ए प्लेन बस चढेर त्यहीबाट अहिलेको जोडेँ मैले, विराटनगर गएँ। विराटनगर गएपछि अब फोन हो, फोनमा लागेन घरको नम्बरमा। अब मलाई थाहा थियो कुन चाहिँ कलेज पढाउँछ भनेर, सिधै कलेजमा गयो, कलेज जागिर पाएको छ भनेर। त्यो दाइलाई भेट्न गएको क्या म, कन्सल्टिङ गर्न क्या, थेरापी सेसनको लागि क्या, बुझ्यो भन्न खोजेको।
बुझेँ बुझेँ।
With a role model I just found the guardian, दाइ जस्तो हो नि त, बाउसँग त अलिक गाह्रो हुन्छ नि त। भेट्नुको दाइले के भन्यो भन्दाखेरि, ठिक छ तेरो बाउको डिसिसन राम्रो हो, विजयवाडा यताउता तैँले जुन त कथा सुनायो तेरो बाउले हिन्ट पाइसकेको थियो होला, के होला यो गीत सितहरू यताउता। अनि यहीँ पढ्न त, यहीँ पढ, राम्रो छ यहाँ, यो युनिभर्सिटी, यो के अरे युनिभर्सिटी हो, 4 इयर्स डिग्री हो, राम्रो छ, यहीँ पढ्न त, यहाँ सञ्जय सर राम्रो छ, अब यो अमेरिका पढेको टिचरहरू रहेछ एक दुईजना होइन, विदेशमा पढेको टिचर हो, राम्रो छ। अनि त्यहाँबाट म विराटमा पढेँ bro, just because the role मोडलको सँगै हुनलाई क्या मलाई हुँदैन एकजना दाइ जस्तो प्रोटेक्ट हुन्छ भनेर। अनि त्यो चाहिँ मैले ब्याचलर्स विराटमा पढेँ। त्यो चाहिँ मिलेस एप एल्बम आइसकेपछि है, म काठमाडौँमा हिट भइसकेँ, अन्डरग्राउन्डमा हिटवटा सुटवटा सहर बजारमा हिट भइसक्यो, क्यासेट किनिरहेछन् मान्छेहरूले, 25-30 हजार बिक्री भइसक्यो, लेटर आइरहेछ।
हजुर हजुर।
अब म विराटनगरमा छु है। अनि विराटनगरमा एउटा अब्सेसन भन्ने म्युजिक पसल थियो क्या, त्यो अब्सेसन भन्ने म्युजिक पसल काठमाडौँ आएर music.com भयो।
ए, music.com। अह अह अह।
त्यो पसल भने विराटनगरको बिच बजारमा थियो। उसले चाहिँ सिडीहरू क्यासेटहरू बेच्थ्यो,
मैले यो सोध्नु लागेको थिएँ, दाइले क्या मिलाइदिएर, ल भन्नु न।
बुझ्यो? अनि म हरेकचोटि त्यहाँ क्यासेट लिन जाँदा इङ्ग्लिस सिडीहरू लिन जाने, ऱ्याप सिडीहरू या रक सिडीहरू, इङ्ग्लिस सिडीहरू आएको छ भन्ने बित्तिकै लिन जाने। म जहिले नि हप्ता हप्तामा चेक गर्ने के के नयाँ नयाँ इङ्ग्लिस सिडी आएको छ भनेर।
हजुर।
अनि त्यसले के भन्थ्यो भन्दाखेरि मैले आफ्नै हातले 20,000 त मैले बेचेको छु।
अँ अँ
बबिन प्रधान सबभन्दा हिट त्यो बेलामा, बबिन प्रधानभन्दा बढी म तिम्रो एल्बम बेचेको छु मैले,
ए हो र।
नेपथ्यभन्दा एल्बम तिम्रो बेचेको छु मैले, तिम्रो एल्बम बेचेको छु नि मैले।
अँ
म काठमाडौँ गएर के अरे क्यासेट कम्पनी खोल्छु, तिम्रो एल्बम गर्नुपर्छ फर्स्ट,
ओ my lord.
होइन भन्यो भने गर्ने क्या डेली। गीत बनाएको छ कि छैन?
अँ
म जान्छु है, 4-5 महिनापछि जाँदैछु, मेरो कुरा मिलिसक्यो, न्यु रोडमा छ पसल, एल्बम गर्नुपर्छ है, कहिले सकिन्छ, कहिले काठमाडौँ फर्किने?
अँ
एभ्री डे क्यास किन्न जाँदाखेरि राजेश बन्सल भन्ने मान्छे every day I'm going to Kathmandu, I sold so many of album, we gonna do this album again, I know your demand, we gonna do this album again. त्यसपछि नि सिडीहरूमा कलेक्सन निक्लिरहेको थियो, बिक्री भइरहेको थियो नि त। He knows I can still create songs.
हजुर। अँ
अनि म्युजिक आउने बित्तिकै लाइक अनि त्यसो ब्याक अगेन भयो क्या। अनि म काठमाडौँ त्यो ब्याचलर पनि सक्यो, म काठमाडौँ आएँ।
हजुर।
And then I made music.com। के हो त ब्रो, म अब मेरो सक्यो, म काठमाडौँ आएँ भन्ने भयो। अनि त्यो okay let's do an album भन्ने भयो। प्रणव दालाई कन्ट्याक्ट, प्रणव दाई this guys want do an album हो कि गरौँ त, अब ब्याचलर सकिसक्यो, मसँग फ्री टाइम छ होइन, अब विदेशी जाने होला के गर्ने होला, अब त्यो लुकेर गरौँ त, घरमा किन थाहा पाउनु परेर, मसँग फ्री टाइम छ अलिकति गरिदिउँ न भन्ने भयो।
अँ
नि त्यो बेलामा गऱ्यो। तर अब तर त्यो बेलामा ठ्याक्क लक्कीली के भयो भन्दाखेरि, लक्कीली भनेको अनलकी भने कि it's good, lucky भन्छु किनभने young person being busy is very good. त्यो बेलामा ठ्याक्क यता रेकर्डिङ गर्न थालेँ। अनि मैले सर्भिङ माइन्ड्स भन्ने ठाउँमा जब, टेलिमार्केटिङमा मैले जब अप्लाई गरेको थिएँ कि अल नाइट जब गर्नुपर्ने, राति 10 बजी पुग्नु पनि बिहान 8 बजीसम्म काम गर्नुपर्ने, किनभने अमेरिकामा फोन गरेर सामान बेच्नु पर्थ्यो।
ए अँ
अनि त्यो बेलामा कान्तिपुर एफएममा नि मैले जब पाएँ। कान्तिपुर एफएममा ट्रेनिङ, फेरि अब एफएमको प्रोग्राम त 1 घन्टा मात्र हुन्छ नि, त्यो बेलामा भर्खर जब पाएको, ट्रेनिङ गर्नुपर्ने 9 to 5 A.
हजुर। O.
So what I used to do was राति 10 बजीदेखि 8 बजीसम्म सर्भिङ माइन्समा टेलिमार्केटिङ काम गर्थेँ। घरमा 1 घन्टा सुतेको जस्तो न्याप लिएर खाजा खान थाहा छैन मलाई, अल डे कान्तिपुर एफएममा हुन्थेँ होइन। अनि त्यो साँझ गएर स्टुडियोमा रेकर्डिङ गर्थेँ, या प्रणिल दाले भेट्न जान्थेँ, या त गीत गोदेको के के भन्थ्यो रेकर्डिङ गर्थेँ, या त एल्बम जान्थेँ। Like I didn't sleep for I like 5-6 months, like न्याप्सहरू यताउता के केहरू, अफिसमा काम गर्दा चाहिँ सुतेको छ उठाउँथ्यो होइन, त्यहाँ त सबैजना सुतेको, राति काम गर्नु पर्दा त होइन।
ओ।
Like 4-5 months I literally didn't sleep. अनि त्यसपछि फेरि ठ्याक्क अमेरिका गइहालेँ म।
त्यही त नि, भनेपछि दाइले त्यसरी के अरे music.com त्यहाँबाट आएको, विराटनगरबाट काठमाडौँ आएर music.com आएको।
सँगसँगै आयौँ हामी टाइपको भयो।
त्यही त कि मैले त्यही त भने मैले यसो हेरिरहेको थिएँ कि दाइको होइन, music.com छ, म्युजिक नेपाल त छ थाहा छ, अनि त्यही त म्युजिक नेपाल थाहा छ, तर यो त music.com हो।
म्युजिक नेपाल हुँदैन, मेरोसँग रिलेटेड छ नि म्युजिक।
अनि मैले बल्ल होइन मैले त्यो अब music.comले धेरैवटा आर्टिस्ट निकालेको थियो नि त पहिला त्यो टाइममा होइन, त्यो
कहाँबाट आएछ यो कम्पनी? हो नि, हो, सुगम पोखरेल, नवीन भट्टराई पनि म्युजिक डट कमले किने हो कतिवटा एल्बम, निमा रुम्बा।
कतिवटा किनेको थियो। अनि अब मैले ठ्याक्कै त्यसपछि मैले अघि भरे हेरेको थिएँ क्या त्यो भिडियोहरू हुन्छ नि, दाइ कुन चाहिँले गरेर रहेछ त यो भनेर। अनि अब मैले बिर्सिसकेको थिएँ, अब हामी पनि बच्चा थियो नि त त्यो टाइममा, सानो बेला मैले बिर्सिसकेको थिएँ, ए music.com भन्ने त त्यो टाइमको त हिट हो, बल्ल पो हुन्छ नि दिमाग आएर ए अँ थाहा छ, एसएभी सम्झना अडियो भिडियो
अनि के हिट हो नि ब्रो, हिट हो नि। एसएबी याद छ? सम्झना अडियो भिडियो। अब एसएबीको त्यो बेलामा एसएबी र music.com एकदम कम्पिटिसन क्या, दुइटै लाइक दुइटै पप, एकदमै एक्सट्रिम पपहरू क्या, रक पप आरएनबी टाइपको एक्सट्रिम कुलेस्ट एमटीमा देखेको जस्तो केटाहरू चाहिँ उनीहरू राख्नु खोज्ने क्या।
कम्पिटिसन हो। हजुर। हो हो हो।
जस्तै नेपाल टाइपको अलिअलि लोक पपहरू अरू अरूको इन्द्रेणी सिन्द्रेणी राख्थ्यो भनेदेखि चाहिँ music.com and SAB were like get the MTV pop in our.
music.com कि एसएबीमा मिङमा शेर्पा पनि थियो नि होइन, दुईवटा हो, music.com हो।
यही दुइटा हो क्या ब्रो, यही दुइटा हो, यही दुइटा हो, दुइटा त ब्रो अफर हान्ने हामीलाई। ए बाउ तिमीहरूको त हङकङमा कन्सर्ट रहेछ नि होइन, अनि हङकङ गएर सपिङ गर्न मन लाग्यो होला नि त, ल्याउ त 1 लाख रुपियाँ, अर्को एल्बम चाहिँ हामीसँग गर्नुपर्छ, एडभान्स जस्तो मात्र मन दाइको माया, सपिङ गर्न मन लाग्ला नि त त्यहाँ। ए यता म्युजिक.कम फकाउने, उताले तिमीलाई 1 लाख अफर गरेर होइन, उ त्यहाँ त्यो नल्याऊ, एक 20 दिन्छु म, त्यो खर्च गरेर तिम्रो एल्बम चाहिँ म 3 लाखमै गर्छु नि म, तिम्रो टाइपको क्या। त्यो बेला त रियल अब क्यासै बेचेर पैसा कमाउँथ्यो नि त कम्पनीहरूले पनि।
Facts, facts.
अनि so like anybody who had demand, who could produce good songs, it wasn't about demand. उनीहरूलाई कम्पनीलाई के थाहा थियो भन्दाखेरि give me good songs I will sell it,
Sell it. हो।
give me good songs I will sell it तिनीहरूसँग। So we didn't care about anything, just good songs.
हो।
हो, फ्याक्ट्स कुरा हो। किन यो music.comको चाहिँ हाम्रो त्यो साथीहरूको को आफन्त को थियो होइन, अनि सिडीहरू पनि ल्याउँथ्यो क्या, त्यो ननिस्के है यो चाहिँ निस्केको थिएन है, यो चाहिँ अब निस्किन लाग्छ है भनेर हामीले कतिवटा पाएको पनि छौँ क्या त्यो टाइममा। त्यो बिर्सि अब त्यही त होइन, उमेर जाँदै गर्छ, अब कतिवटा कुरा बिर्सिँदै गर्छ नि त।
नयाँ मेमोरिज आउँछ, पुरानो हुन्छ, डिलिट हुन्छ।
अनि ठ्याक्क बल्ल बल्ल याद आएर क्या त्यो मेमोरी, गुड टाइम्स के हुन्छ नि, त्यो म्युजिक सुन्नु, त्यो ल अब चाहिँ सुन्नुपर्छ।
Good times. होइन, मजै भिन्नै थियो नि। जस्तो अब होइन, हाम्रो music.com उनीहरू क्यासेटहरू पनि बेच्थ्यो नि त।
हजुर।
हाम्रो अझ अनिल दाई पनि हुनुहुन्थ्यो, उहाँले मलाई एकदम टेक केयर गर्नुभएको। उहाँले चाहिँ जस्तो ऱ्यापमा त्यो पहिला यस्तो बक्समा आउँथ्यो, ऱ्याप एल्बम आउने बित्तिकै या त बम्बे भन्ने एल्बम आयो कि इन्डियामा एआरएमले गरेको, अनि हम्मा भन्ने गीत सुन्नुभयो उहाँले।
हजुर हजुर।
उहाँलाई त हम्मा भन्ने गीत ऱ्याप ऱ्याप जस्तो लागेको छ उहाँलाई। ए एआरएमनको नयाँ आएको छ, या त ऱ्याप छ हम्मा भन्ने, हिन्दी ऱ्याप दामी छ, तिमीलाई मनपर्छ, क्यासेट ल गिफ्ट दिने क्या उहाँ चाहिँ। सो that किन उहाँ म्युजिक कम्पनी, उहाँलाई के चाहिन्छ, गीत, राम्रो गीत, राम्रो गीत जान के गर्नु पऱ्यो, ए सिङ्गरलाई ट्रेन गर्नु पऱ्यो नि त नि।
इन्सपिरेसन चाहियो।
उहाँले मलाई क्यासेट गिफ्ट दिनु उहाँलाई फाइदा हो। I'm gonna get better which in return will make good songs and is gonna benefit from it, होइन, फ्याक्ट्स हो नि त होइन।
Facts.
अनि भनौँ न त्यो मैले सम्झाएँ क्या, मैले लाइक हम्मा लिन जाँदाखेरि लाइक होल घरदेखि त्यो एक्साइटेड भएर त्यो कस्तो होला त्यो क्यासेट, त्यो गीत कस्तो होला हम्मा भन्ने गीत हुन्छ नि, एआरएमनले ऱ्याप कस्तो बनायो होला त। अनि त्यो क्यासेट लिएपछि पनि बाटोमा सुन्नुपर्छ घरमा गएर, ओ my God, होइन टेम्पोमा हो क्या, विक्रम टेम्पोमा होला, त्यो पुरा खोल सोल हेरेर लिरिक्स राइटरको ऱ्याप कसले लेखाएको रहेछ, रेमो फर्नान्डिसले लेखाएको रहेछ, को यताउता सबै गाउँ गरेर घरमा गएर फेरि तिन चारवटा गीत पछि आउँछ क्यारे होइन। अनि त्यसमा ढुक चुक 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 ढुक हिपहप टाइपको साउन्ड हेर्थ्यो होला, यो रिमेम्बर पुरानो हम्मा स्क्र्याचहरू पनि हान्ने।
हो, हिपहप टाइप साउन्ड थाहा छ मलाई, थाहा छ।
एनिवेज त्यो त्यही त ब्रो, भिन्नै मजा थियो।
त्यो अनि दाइ के अरे ब्याक अगेनमा त हुन्छ नि, के अरे म यस्तो छुमा त डिए दाइ पनि हुन्छ नि त। डिए दाइहरू चाहिँ के पहिलादेखि साथी तपाईँहरूको?
होइन डिएको एन्ट्री कसरी भयो भन्दाखेरि म विराटनगरमा जतिखेर पढ्न गएँ नि, ब्याचलर्स पढ्न गएँ नि, अनि डिए पनि विराटनगरमा त्यहाँ कलेजमा पढ्थ्यो होइन।
हजुर।
अनि मेरो कमन साथीहरू चाहिँ डिएको साथी, now DA is in the same group with me. अनि सबैजना साथीहरूले भन्थे डिए पनि ऱ्यापमा इन्ट्रेस्ट छ होइन, गीत सित गाउँछ। डिए र फेरि सुगम पोखरेल अलरेडी ब्यान्ड थियो त्यो बेलामा,
ओ सुदिन पोखरेल, सुगम पोखरेल।
पोखरेल सुपोक्स भन्ने ब्यान्ड थियो, सुपोक दुइटैको सुपोक मिल्ने सुपोक भन्ने ब्यान्ड थियो। उनीहरूको गीतहरू एल्बमै थियो, रेकर्डै गरेपछि मुनलाइटबाट रिलिज भइसक्यो, तर त्यति नचलेको उनीहरू होइन।
ए हो र?
सुगम पोखरेल सुदिन पोखरेलको ब्यान्ड थियो, तर मैले सुगम पोखरेल चिनेको थिएन कि नाम सुनेको थिएँ, तर उनीहरू फेरि फ्यान रहेछ, हामीलाई चिठी पठाउनु टाइपको फ्यानहरू
ए ओ माने पेमियो।
दुवैजना, हामीलाई चिठी पठाउनु टाइपको फ्यानहरू है, सेम उमेरको फेरि। तर म त यङै हुँदाखेरि गीत गाएँ नि त, त्यो मलाई प्रिभिलेज भयो कि कतिजना मलाई 60 वर्षको मान्छेले मलाई दाइ भन्छ कहिले काहीँ, 50 वर्षको मान्छेले मलाई दाइ भन्छ क्या, किनभने त्यो पहिले सुने हुनाले क्या, बुझ्यो भन्नु ए 60 नभला 50 वर्षको मान्छेले मलाई दाइ भन्छ, नाइ भाइ नै हो।
हजुर हजुर। एक्ज्याक्टली।
एनिवेज अनि त्यहाँ ग्याङको ग्याङमा एउटै ग्रुपको भयो क्या सुदिन। अनि उसले उसको नि चोइस र मन पऱ्यो 3Tहरू R&B हिपहपहरू सुन्ने। अनि म यस्तो छु भन्ने गीत भयो। अब मैले त्यो चाहिँ त्यो म र प्रणय दाई मात्र, सुदिनलाई पनि बिराना चिनेको थिएँ, चिने मात्र थियो, अलिअलि सँगसँगै गीत गाउँथ्यो होइन, सँगसँगै गीत गर्थ्यौँ। तर मैले एल्बम स्याल्बमको मैले ध्यान थिएन कि विराटमा, I was doing my own, आफ्नै तरिकाले सुन्थेँ होइन। किनभने मेरो फेरि टु वर्ल्ड्स है, म आफ्नो के रिसर्च गर्छु म एकदम लुकेर गर्छु क्या, like I don't know man, बुझ्यो भन्नु खोजेको, लाइक मेरो होमवर्क आफ्नै छ क्या, like that something I don't do in public, बुझ्यो। Certain music I don't listen to public, I think everybody's got that side, सबैको हुन्छ होइन, सबैको हुन्छ।
Facts, facts.
अनि म I wasn't really concern, like मलाई देखाउनु थिएन मैले what listen गरिरहेको छु, के सिकिरहेको छु, के सिकिरहेको छु। तर I know he was interest in rap and he knew I was a rapper, त्यतिमै सकेको थियो। अनि प्रणय दाइसँग ब्याक अगेन भन्ने एल्बम गर्ने भयौँ। अनि रेकर्डिङको दिनमा मैले दिमाग चलाएँ, रेकर्डिङमा बिट भइसक्यो, रेकर्डिङै छ है, रेकर्डिङ भइरहेछ, रेकर्डिङ आज बिट बनिरहेछ, बिट हामी मिक्सिङ गर्दैछौँ, बाउन्स गर्दैछौँ, प्याच गर्दैछौँ। दिमागमा आयो त्यो केटा साथीहरूले, सुदिन साथी हो, त्यसलाई पनि प्रमोट गर्ने मौका यही हो कि क्या हो, साथी पनि खुसी हुन्छ नि, त्यो साथी पनि प्रमोट हुन्छ, यसो गरौँ न, मैले पनि गीतमा भर्स भेराइटी पाउँछु म्यानी, फर्स्ट भर्स म हानिदिन्छु, प्रणय दाइ सेकेन्ड भर्स हानिदिन्छ, किन थर्ड भर्स म नै हान्ने? प्रणय दाइलाई चाहिँ मैले ठाउँ निकाल्नै पर्ने थियो किनभने होइन, किन मेन गीत हो कि खासमा त म तिनै हान्ने विचार गएको थिएँ मैले होइन, ऱ्याप हो भनेर।
ए
अनि तर फेरि सोचेँ प्रणय दालाई पनि दुईजनाबाट एल्बम निकाल्छ, प्रणय दाई चाहियो, सेकेन्ड भर्स प्रणय दालाई दिन्छु म, फेरि थर्ड भर्स आउँछु अनि सोचेँ। हामी सोचेँ त्यो बेला कोलाबोरेसन गरिरहेको थियो नि त, त्यो वु ट्याङ क्ल्यान हुन्थ्यो, 12वटा ऱ्यापर हुन्थ्यो, एनडब्लुए 4-5जना ऱ्यापर हुन्थ्यो, त्यसले गर्दा गीत पनि इन्ट्रेस्टिङ हुन्थ्यो नि त, पालै पिलो हानेर इन्ट्रेस्टिङ पनि हुन्थ्यो नि त।
हजुर, हो,
म त्यही सोचेँ क्या, let's get another rapper, it's gonna be interesting होइन, अनि बोर पनि हुँदैन, मबाट चाँडै पनि अघाउँदैनन्। मेरो फेरि त्यो बेलामा के हुन्थ्यो भन्दा धेरै नदिउँ अघाउला न डर,
नाइस नाइस।
धेरै नदिउँ अघाउला न डर के। अनि त्यसले गर्दा मैले स्टुडियोमा ब्रो ब्रो फुर्सद छ कहाँ छौ, आउन आउन आउन, अनि गीत अनि सजिलो छ क्या प्र्याक्टिस गर्ने, एक एक लाइन हानौँला नि के भएर आउन प्र्याक्टिस, त्यहाँ मिक्सिङ हुने बेर मैले हान्ने बेर त्यो बिटमा क्याच गरिहाल्छ नि तिमीले, ब्रो कमन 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 अन्त बोलाएर ल ल ल ल। त्यो बेला मोबाइल आइसकेको थियो, मोबाइल चलाउनु भइसकेको थियो होइन बिहाको बेलामा, एटलिस्ट मसँग चाहिँ मोबाइल थियो, उसलाई मैले कसरी कन्ट्याक्ट गरेँ थाहा छैन।
हजुर हजुर,
त्यो मोबाइल पनि किटकिटे मोबाइल पनि 50,000 डिपोजिट राखेर लिएको मैले,
हजुर, हो हो, त्यो महँगो थियो नि त यार।
सेलिब्रिटी भइसकेको थिएँ नि त म, दाइले मात्र लिन्थ्यो तर म फेमस भइसकेको थिएँ कि मलाई लिन मन लाग्यो क्या, पैसा पनि कमाउँथ्यो भने त्यो बेला यङ थियो, वाइल्ड पैसा कमाउँथ्यो भने ब्रो म्या ब्रो त्यो बेला मनी थियो यार म्युजिकमा, like I was young man, like I was really fucking making money bro.
Facts.
म आज विश्वास लाग्दैन क्या, यति थोरै काम, तर हामी हप्ता हप्तामा म र प्रणय दाई न्यु रोड आउँथ्यौँ होइन।
त्यो टाइम।
हुन त मनीको हिसाब प्रणय दाई गर्थ्यो, तर एकदम विश्वासिलो मान्छे हो प्रणय दाई, थाहा पनि थियो कि आइडिया के पनि छाप हान्ने, खामै दिने, चेक गर्ने, प्रणय दाई अब एकदमै कुल। प्रणय दाईले गर्दा म ऱ्यापर भयो खासमा, कि प्रणय दाईले देखा हो, प्रणय दाईले एन्करेज गरायो क्या, you got it, you got it, don't worry man, म छु नि। प्रणय दाई गार्जियन देखेर म फुची हो नि त, प्रणय दाई गार्जियन भएर he knew everything क्या। अनि प्रणय दाई फेरि लभ एट फर्स्ट साइड हो प्रणय दाई पनि, मेरो दाईको साथी है, मिन भवनमा भेट्न गएको, एउटा तल भेटाउँछ, एउटा कुल केटा छ उहाँ भेटाउँछ, अनि हङकङसँग हुर्क्या ब्रो होइन। प्रणय दाई गएको म्या न्यु किड्स अन्त ब्लकै भेटे जस्तो लाग्यो क्या मलाई, हिरो ह्यान्डसम वाइट लुकिङ केटा होइन, अनि यो फ्यासन गर्ने यहाँ धर्का कपालमा आइब्रोमा धर्का एउटा होइन, अनि उसको कोठामा पनि पोस्टरहरू क्या त क्यान्डल लाइटको अगाडिमा त यस्तो राखेको पुरै प्रिन्ट गरेको फोटोहरू कोडाकबाट प्रिन्ट गरेको, त्यो बेला प्रिन्टै हानिदिएर टाँस्ने क्या, पक्का पप आर्मी हिरो क्या ब्रो, इङ्ग्लिस वा अमेरिकाबाट आएको नेपाली केटा क्या ब्रो, बुझ्यो भन्नु थियो।
बुझिसकेँ।
त्यो दाइ के कुल दाइ के रक्सको पोस्टर राख्ने, माइकल ज्याक्सन पोस्टर राख्ने, त्यो बुझ्यो बुझ्यो म्याट डिलनको पोस्टर, त्यो फिर्ता चाउ त 25 इयर्स त्यो एक दुईवटा कुल दाइ हुन्थ्यो नि, हामीले क्या कुल लाग्थ्यो नि थाहा छ, हो त्यो दाइ के प्रणय दाइ भन्ने कुरो वाइल्ड केटीले मन पराउने ह्यान्डसम।
हो हो, थाहा छ। होइन दाइ, त्यही कोही कन्टिन्यू, म यस्तो छु, म यस्तो छु।
ए कहाँ छ कहाँ छ कहाँ छ? ए अँ त्यही त, त्यही हो, सुदिनलाई बोलायो अनि सुदिन त्यसरी पस्या हो खासमा म यस्तो छुमा राम्रै पनि भयो किनभने सुदिन ह्याड that personality, अनि त्यो गीतलाई पनि सुदिनले पनि हेल्प गरिरहेको छ because personality, उसको डेलिभरी फेरि उसको क्ल्यारिटी कस्तो राम्रो छ नि, त्यो थर्ड भर्समा हेऱ्यो भने each and every word is very clear, so definitely added up.
हजुर। सही सही। अनि दाइ त्यसपछि जानुभयो युएस, युएस जानुभयो।
अँ
अनि त्यो अर्को त्यो के अरे ग्रिस एन्ड the unity थियो त्यो दाइहरूको ब्यान्ड, त्यो चाहिँ कसरी फर्म भयो दाइ?
यसो भयो, यसो म जानुभन्दा पहिला चाहिँ के थियो भन्दाखेरि अब ब्याक अगेन सक्यो है, ब्याक अगेन हिट भइसक्यो, ब्याक एन्ड हिट भइसक्यो है, हिट भइसक्यो।
हजुर हजुर। हिट भयो हो।
अब प्रणिल दाईसँग म काम गर्दिनँ भन्ने भइसक्यो, I mean age difference छ अलिअलि, पहिला चाहिँ अलिकति मेरो कुरा पनि बिग्रियो क्या, जस्तो अलिकति म चाहिँ अलिकति सिरियसै छु अलिकति म होइन, जस्तो गीत स्पेसली म्युजिकहरूमा आजकल चाहिँ अलिकति उ भएको छु म, पहिला एकदम सिरियस लिन्थेँ कि म। अनि प्रणिल दाईले प्र्याक्टिस गरेन, अलिकति कन्फिडेन्स हाई भयो होइन प्रणिल दाईको, अनि मलाई छ्याउ लाग्न थाल्यो क्या bro, at certain point like it's not as dedicated as I am, I need energy, at least मेरो पाएसम्म त मभन्दा बेटर एनर्जी चाहियो, एटलिस्ट मेरो जस्तो एनर्जी डाउन हुनु सकेन भन्ने भयो।
हजुर।
अनि सुदिनसँग मैले काम गरिसकेको थिएँ, अनि त्यो बेला मैले के सोचेँ भन्दाखेरि अब I'll be a Doctor Dre,
आहा।
म डक्टर ड्रे सोध्छु, म अब एमिनेमलाई निकाल्छु, के अरे स्नुप डगलाई निकाल्छु, एक्जिबिटलाई निकाल्छु होइन, म एमिनेम, म डक्टर ड्रे हुन्छु। Doctor Dre presents the Chronicles, Doctor Dre presents the Aftermath, भने जस्तो Girish and the Unity presents X, म हुन्छु। Unity is gonna be lot of different rappers,
Okay, त्यो हिसाब हो। ओके।
बुझ्यो, युनिटी is gonna be कहिले कुल पोखरेल सिङ्गिङ, कहिले बुझेन भन्न खोजेको ज्वाला सिङ्गिङ होइन, कहिले DA69, कहिले एड्री, अनि एरिल भन्ने मेरो आशिष भन्ने भाइ थियो, ऱ्यापर थियो होइन, अलिअलि मैले भाइहरू पनि बनाइरहेको थिएँ, ऱ्यापरहरू ट्रेन गरिरहेको थिएँ होइन।
जसलाई हजुर।
So I wanted to be Doctor Dre, record label, cassette, किनभने अब त्यो पढ्नु त पऱ्यो नि, because I was big fan of Doctor Dre bro.
हजुर हजुर।
म डक्टर ड्रे नै मेरो रोल मोडल थियो त्यो बेलामा होइन। रोल मोडल किप चेन्जिङ, तर त्यो बेला डक्टर ड्रे रोल मोडल थियो। अनि डक्टरले अब नि बिट मेकिङ सिकेको अनि कम्पनीमा आफ्टर म्याथ खोलेको, त्यो होल मेरो टिचिङमा छ क्या।
हजुर।
अनि त्यो त्यही सिक्नुपर्ने त हो नि होइन।
हजुर।
सो I wanted to, म I was learning Doctor Dre, so I wanted be Doctor Dre हुन्छ नि। मेरो गड फादर रेकर्ड्स भन्ने एल्बम निकाल्ने cassette company is gonna be Godfather Records. किन मलाई गड फादर भनिसकेको थियो, टाइटल दिइसकेको थियो फुर्सद.कमले, त्यो हिट्स एफएमहरूले गड फादर नेपाल ऱ्याप भनेर हिट्स एफएमहरू भन्न थालिसकेको थिएँ होइन। अनि गड फादर रेकर्ड्स निकाल्छु म, अनि गिरिस एन्ड युनिटी हुन्छ, त्यो उयो गर्न चेन्जिङ चेन्जिङ भन्ने थियो। अनि एड्रे र म चाहिँ पहिला पहिला सँगै फ्री स्टाइल हान्थ्यौँ।
हजुर हजुर हजुर।
एड्रे मेरो भाइको साथी एरिल भने नि मैले, आशिष भन्ने अर्को ऱ्यापर, यहाँ दुईजना सँगै एउटा क्लासमा बसेको, सँगै हुर्क्यो, उसको बेस्ट फ्रेन्ड हो। अनि मैले सानोदेखि देखेको, एड्रे चाहिँ मभन्दा कान्छो हो, सुदिन चाहिँ मसँगै हो, सुगम मसँगै हो, एड्रे मभन्दा कान्छो हो, मेरो भाइको उमेरको।
हजुर हजुर।
अनि एड्री एकदमै ऱ्यापमा इन्ट्रेस्टेड। अनि एड्रे र म चाहिँ फ्री स्टाइल हान्दै बस्थ्यौँ उसको अपार्टमेन्टमा बाफलमा।
हजुर, बाफलमा।
बाफलमा अल डे हामी त्यहीँ हुन्थ्यौँ। कलङ्कीबाट मेरो सजिलो पनि होइन।
त्यो साइडको स्कुलमा मै पढेँ।
ए हो, ए त्यो अगाडिको स्कुल ठ्याक्कै देखा पनि तिमीले मलाई देखा पनि होला या, देखा पनि होला, ठ्याक्कै अगाडि त थियो नि स्कुल या।
त्यो राइजिङ स्टार अगाडि थियो।
एड्रे घर थाहा तिमीलाई?
थाहा छ।
ठ्याक्कै त्यो उसो पुल अनि यतापट्टि ए बाफल। त्यही हो ब्रो, एड्री। अनि त्यहाँ त्यही भएर मैले एड्री पस्यो। एड्री त मैले एड्रीलाई मैले त्यो बेलादेखि नै प्रमोट गर्नु सोचिरहेको थिएँ, मैले छुटिरहेको थिएँ कि एड्री चाहिँ छुटिरहेको थिएँ मैले त्यो बेलादेखि नै मैले एड्री दिमागमा राखिरहेको थिएँ, यो खतरा छ भनेर छुटिरहेको थियो।
हजुर।
अनि त्यही भएर उसमा पनि आउन पाएन, त्यो मस्त पनि आउन पाएन, बिर्सेँ मैले। एड्रीलाई सम्झिन सक्थेँ मैले, सुदिनलाई सम्झेँ कहाँबाट
अँ।
जो कि मलाई याद छ, एक दुईवटा प्र्याक्टिस मैले एड्रीका गएको थिएँ क्या म यस्तो छुको, जो कि मलाई याद छ म यस्तो छुको ताल परेमा हरामी भन्ने वर्ड मलाई आशिष भन्ने भाइले दिएको, एरिल भन्ने अर्को ऱ्यापर हो नि, त्यो भाइले मलाई सजेस्ट गराएको वर्ड हो त्यो हरामी।
हजुर हजुर।
त कुनै खोज्दै थिएँ कि यस्तो छु जस्तो छु दामी छु झन् दामी छु ताल परेमा हरामी छु भन्ने दिएको त्यो भाइ हो क्या। त्यो एड्रीकै घरमा भएको क्या त्यो इन्सिडेन्ट पनि।
हजुर।
भन्नाले प्र्याक्टिस यस्तो छु त्यो एड्रीको घरमा, तर रेकर्डिङको दिनमा कहाँबाट याद आएन क्या मेरो त्यो एड्रीले नै बोलाउन सकिँदैन।
कहाँबाट?
थर्ड भर्स त मैले I was looking for another rapper, याद आएन, सुदिन नै याद आयो, याद आयो। अनि त्यसपछि एड्री त थियो, अनि एड्रीसँग अरू अरू गीत पनि गर्न थाल्यौँ। अनि एड्रीले आफैले बनाएको गीत थियो हरिओम भन्ने गीत।
हरिओम।
हरिओम, त्यो हरिओम हाल्न मन लाग्यो। अनि अलिअलि मैले राइट गरेँ, खासै राइट गरेको छैन मैले, मोस्टली चाहिँ 80% एड्रीले लेखेको गीत हो त्यो। अनि त्यो अनि एड्रीको अलिक ठुलै गीत आइसकेपछि चाहिँ अनिखेर okay is also big big part of Unity भन्ने गीत हो, किनभने त्यस्तो भयो।
ए भने
त्योभन्दा पहिला चाहिँ होल गीतै मै लेख्थेँ क्या, लाइक मै ध्यान दिन्थेँ, केटालाई बाँड्ने मात्रै काम गर्थेँ क्या। But Adri came with songs now, he knows how to be, he's just rapper now भन्ने भयो क्या मलाई। He's a full on rapper भन्ने भयो क्या, लाइक नेपालीमा लेख्ने ऱ्यापर भन्ने भयो क्या।
हजुर।
हरिओम लेखेर आएपछि because dope song थियो हरिओम, dope song.
हरिओम बवाल बवाल गीत हो। अनि भनेपछि दाइको कन्सेप्ट चाहिँ सबैजनालाई लिएर आउने भन्ने concept.
Doctor Dre bro, Doctor Dre copy cat, Doctor Dre copy cat, ठ्याक्क डक्टर ड्रे।
exact है। मा कसम, त्यो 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 जस्ट गर्नु त गर्नु भयो नि दाइ, त्यो होइन भएको पनि हो नि।
सोच्या हो डक्टर ड्रेको
गिरिस एन्ड the unity थियो, अनि त्यसपछि अब तपाईँ जानुभयो the unity थियो, अनि त्यो युनिटीको त्यो के अरे म प्रेममा, अनि कतिवटा गीतहरू चाहिँ तपाईँको राइटिङ भन्ने सुनेको थिएँ मैले।
म प्रेममा ओ यसो म र एड्री भएर गरेको हो।
हजुर
म प्रेममा चाहिँ यसो म प्रेममा मैले एउटा एकदम सुपर हट केटी डेट गरेको थिएँ कि मैले, लाइक उसको थियो विदेशी केटी, अमेरिकन केटी, यो एम्बेसीको काम थियो, तर she was my age, maybe 2 years older than me.
हजुर।
त्यो बेला म 23 थियो, 24 थियो अरे। American girl, she super fine. के मेरो के इन्टरभ्यू हेरेर रहेछ मेरो टिभीमा, and then she fell in love with me, contact me and then wanted to date with me. इन्टरभ्यूमा के देखेर होइन, अनिखेर so super man, she was rich होइन, गाडी साडी हुन्थ्यो होइन, होइन निलो नम्बर प्लेटको गाडीमा कहाँ कहाँ नगरकोट सरकोट, हामी फाइभ स्टार होटलमा कहाँ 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 हाम्रो डेटिङ लाइक वाज सुपर होइन, वाज कुल म्यान होइन।
अह अह।
एमबिसीको राम्रो काम गर्ने, फेरि राम्रो डलरमा जब पाउने टाइपको केटी क्या, बुझेन बुझ्यौ नि तिमीले, बुझ्यौ नि होइन, बुझ्यौ नि, होला होला म बताउँदैछु।
होइन होइन, मैले कुरा बुझेँ।
त्यो पनि जरुरी छ क्या त्यो इन्सपिरेसनलाई, किन सिज the bomb भनेको छु नि, बम जसलाई पनि त्यसलाई भने होइन क्या, ल बुझेन।
ए
त्यो बेला त हाम्रो नेपालमा त यो सेक्सुअल पनि हामीले त्यति थाहा हुन्न नि त bro.
Exactly.
And she was a bomb क्या bro, like you know I'm saying, I त्यस्तो रमाइलो हुन्छ जिन्दगी भन्ने मलाई थाहा थिएन क्या, लाइक आइसा बुझ्यो भन्नु खोजेको।
Exactly, got it. मैले बल्ल बुझिरहेको।
She was the bomb क्या ब्रो। अनि she was the bomb भन्ने गीत लेखेँ मैले।
अनि त्यो सेकेन्ड भर्स चाहिँ एड्री लेखाएको छ के अरे मोस्टली I can remember, किनभने हामी यति एकअर्कालाई गीत लेखिदिन्थ्यौँ bro. We didn't care whose line was who, it was a group thing bro. हामी वु ट्याङ एनडब्लुए कल्चरमा हुन्छ नि होइन।
हजुर हजुर।
I was good in Nepali होइन, एड्री वाज गुड इन कडा कडा खालको वर्डहरू क्या, अब चाहिँ कडा कडा खालको वर्डहरू, त्यस्तो कडा अडवाला वर्डहरू मनपर्ने उसलाई।
हजुर हजुर।
So we all had strengths, we all had strength आफ्नो आफ्नो तरिकाको। अनि म यस्तो सिज the बमदेखि अलिअलि कम्प्लिटै थिएँ क्या अरे। अनि के अरे हामी भैँसीपाटीको डाँडामा गएको थियौँ म र एड्री, त्यो बेला हामी कुसुन्ती सरिसकेको थियौँ। अनि भैँसीपाटी डाँडामा उसले नि आफ्नो कपी पनि लिएर आएको थियो, कपी लिएर जाऊँ न हामी ऱ्याप गरेर, ऊ पनि कपी लिएर हुन्थ्यो, कपीमा लेख्ने मान्छे, म चाहिँ कपी लेख्ने मान्छे, म चाहिँ यादै गर्ने मान्छे म चाहिँ होइन।
हजुर।
अनि लिएर आयो यता त गऱ्यो। अनि त्यहाँ पनि अलिअलि हामीले ल यो हाम मिल्छ मिल्छ यता त गरेर गरेर मैले सल्लाह गऱ्यौँ हामीले। अनि हामीले रेकर्ड गऱ्यौँ महेश अरे सिज the bomb, Seize the Bomb record गरेँ।
उम्,
सिज the bomb record गर्दा म स्टुडियोमा म नै थिएँ। अनि मैले सुगमले किनभने अलिकति हाई थियो, एमा गरेको थिएँ मैले, अनि सुगम युजली जीमा गर्थ्यो होइन। अनि त्यही बेला हामीले कम्पोज गर्दै मैले कम्पोज गर्दै उसलाई थाहा थियो कि अलिकति हाईमा छ भनेर। अनि त्यसपछि ट्रान्सपोज पनि गरिरहेको छु कि मैले लास्ट ट्रान्सपोज गर्ने।
हजुर।
सो स्टुडियोमा आउनु प्र्याक्टिस हुन्छ, त्यो सिकिरहन्छ, त्यो बस्छ तिम्रो गाडी स्केल बस्छ त्यो भनेर।
अँ, उम्,
अरेन्जमा चाहिँ 2-3 घन्टा 2 घन्टा सुदिन आएको छ, 3-4 दिन लाएर मैले गरेको अरेन्ज गराएँ है। त्यो किन महँगै अरेन्जमेन्ट हो, किन मैले ऊ बजाउनलाई निखिल बजाएको छु, नेपथ्यको निखिल बजाएको छु, गाउन बजाउनलाई, गिटार बजाउनलाई ऊ बोलाएको छु मैले।
हजुर। उम्, उम्,
गिटार कसले बजाएको, सुजिल, स्याडो स्याडो भने सुजिल हेटौँडाको ब्यान्डको।
उम्,
त्यस्तो राम्रो राम्रो एक्सपेन्सिभ केटाहरू, हाइली पेड केटाहरू, राम्रो राम्रो बजाउने प्रोफेसनल केटाहरू ल्याएर 3-4 दिन ल्याएर बनाएको। अनि मेरो एल्बम रेडी भयो। त्यो सिज the बमको बारेमा सोधिरहेको छु, सोध्नु खोजिरहेको होइन।
उम्, उम्, हजुर हजुर।
एल्बम रेडी भयो। एल्बम रेडी भएपछि म अमेरिकाको भिसा लाग्यो, म अमेरिका जानुपर्ने थियो। It was a part of my plan, किनभने अब म यहाँ बस्ने, अमेरिका चाहिँ जानै पर्छ, त्यहाँ रियल ठाउँमा गएर डिजे सिक, ऱ्याप सिक, ऊ सिक, जहाँ अमेरिका गएर ऱ्याप चाहिँ सिकेर आइज, किनभने तैँले भन्दा त्यो बच्चादेखि ऱ्याप सुनेको फुचेर अब आउनु थालेपछि तँलाई गाह्रो हुन्छ
उम्, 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 आहा,
तँलाई। So you need to know more about rap.
उम्,
तैँले अरूलाई ऱ्याप सिकाइरहेको छ, तैँले पनि ऱ्याप सिक्ने ठाउँ चाहियो। अब अमेरिका जानै पर्छ भन्ने थियो क्या मलाई।
अँ, उम्,
I need to know more about rap. मलाई कम्पटन जानै पर्ने छ, लस एन्जल्स जानै पर्ने छ, म चाहिँ ब्रङ्क्स जानै पर्ने छ, क्विन्स जानै पर्ने छ भन्ने छ क्या मेरो दिमागमा।
अँ, अँ, नाइस।
मेरो दिमागमा कम्पटन त जहाँ, कम्पटन र इङ्गलवुड त नपस्छु पस्छु म।
जानुभयो?
I'm gonna fucking see what म कम्पटनै बसेको ब्रो,
ओ my lord, हो र? ओ
कम्पटनै बसेको, गेमको दाइ गोली हानेको सेकेन्ड ब्लकमा बसेको, त्यहीँ छेउमा गोली हानेको रहेछ गेमको दाइलाई।
हो र? Damn!
अझ गेमै बसेको अपार्टमेन्ट त्यो कम्प्लेक्समा गेम पनि बसेको थियो क्या अरे, किन बेल फ्लावर एभेन्यू र उसमा त्यहीँ सुटहरू भयो क्या गेमको दाइलाई।
हो र? अँ,
कम्पटनमा, कम्पटनमै बसेको ब्रो, कम्पटन लाइक CUMPTON, म fucking
नाइस। Compton. Oh my lord. अरे
इङ्गलवुड थाहा छ क्या म
यो कतिजना ऱ्यापरले भन्न सक्छ? सक्दैन।
कम्पटनै बसेको bro, Compton fucking Compton bro, CUMPTON, इङ्गलवुडहरू नजिकै हो क्या bro.
Damn. Alright, alright, alright. Damn, damn.
I know whole that all that Southern Cali shit bro, I know the entire Southern Cali shit bro.
Mm, mm.
मलाई सबै थाहा छ, गल्ली गल्ली थाहा छ क्या ब्रो। एनिवेज, अनि म कहाँ थियौँ हामी?
Nice.
अमेरिकाको त्यसले गर्दा जानै पर्ने भन्ने थियो होइन।
हजुर।
अनि तर जानुभन्दा पहिला म म्युजिक.कममा आएको थिएँ क्या ब्रो, मेरो भिजा लाग्यो, अब जाँदैछु म।
उम्,
What the fuck न ब्रो, के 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 गरायो म चाहिँ?
उम्.
तिनीहरूको एडभान्स दिइसकेको थिएँ पैसा अलिअलि, मैले पल्सर किनिसकेको थिएँ, पल्सर हो, पल्सर, यस पल्सर, पल्सर, म पल्सर किनिसकेको थिएँ।
अँ, अँ। त्यो गोलो हेडलाइटवाला।
So I already got advance money होइन फर that. ऊ अनि अझ लिनु त बाँकी थियो, यो एक्सपेन्सिभ एल्बम त्यो बेला राम्रै बिक्री हुन्थ्यो, 4-5 लाखमा बिक्री भएको थियो त्यो बेलामा।
हजुर। उम्,
अनि के हो भन्दाखेरि अनि त्यो तर्स्यो क्या म चाहिँ, के भन्छ भन्दाखेरि ब्रो, अनि म भन्दैछु कन्भिन्स गर्दैछु क्या ब्रो, ओके सुदिन र एड्रे छ नि ब्रो, सुदिन र एड्रे छ नि ब्रो, तिनीहरू छ त कन्सर्ट गर्ने, तिनीहरूको त 3-4वटा सोलो गीतहरू छ त, जस्तो के अरे welcome to the gang के हो मेरो नाममा त सुदिन छ त ब्रो।
उम्, उम्, उम्,
म क्वेसन गर्ने त्यो के त्यो welcome to the gang के हो तेरो नाम भन्ने मात्र म हो नि, त्यो एड्रे ऱ्यापमा हाल्न सकिहाल्छ, त्यो गीत गाउन सकिन्छ, सिज the bomb पनि केटाले गाउन सकिहाल्छन्, सुगम आइहाल्छ।
उम्, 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 उम्,
म आफ्नो कुन सिज the bomb release गर्ने, ल ठिक छ म भिडियो खिचेर पठाउँछु,
उम्,
नचा नचा त्यो तपाईँलाई सक्दैन, तेरो मात्र डिमान्ड छ, यिनीहरूले क्यारी गर्न सक्दैनन्, यिनीहरूको पर्सनालिटी छैन, के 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 भने पनि गर्ने क्या,
उम्, उम्, उम्,
तैँले मात्र होल्ड गर्न सक्छस्, you the one.
अँ, अँ,
त भएनस् भने मलाई बेच्न गाह्रो हुन्छ, तेरो डिमान्ड छ त, what people are waiting for, this guys are not even out,
उम्,
I can take risk on this guys.
उम्,
त्यो एल्बम त तेरो हो, तैँले पो जबरजस्ती तिनीहरूलाई पसाएको त, प्रणिल खै बरु प्रणिललाई बोला टाइपको क्या, बुझेन बरु होइन, यो त तेरो प्लान हो, and then you want leave me, no it's not right भन्ने भयो होइन।
उम्,
अनि अब त्यो त अब जतिसुकै छ भने जानु त परिहाल्यो मैले। अनि म गएँ, अनि म गएपछि के भन्दाखेरि सुरज सिंह ठकुरलाई पाएछ एल्बम के अरे म्युजिक भिडियो बनाउने प्रोजेक्ट है। अब सुरज सिंहले फोन गर्छ मलाई अमेरिकामा होइन, ओए म कान्तिपुरमा काम गरिरहेको छु, राम्रो काम गरिरहेको छु, म मुभी भिडियो डाइरेक्सन गरिरहेको छु, जे पाइ त्यही तेरो त्यो थोत्रे थोत्रे क्यामेरालाई खिचेर हल्लिएको हल्लिएको लाइट अनुहार पनि लाइट नभएको फुटेज नपठाइ म भिडियो बनाउनु मिल्दैन होइन। यहाँ दामी दामी केटाहरूको भिडियो पठाउँछ, प्रपरली राम्रो ठाउँमा गएर खिचेर पठाएँ, त्यो त मर चल्छ होइन भन्छ। ल ल बेस्ट बाई गएर क्यासमा किन प्र्याक्टिस गरेँ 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 छु म चाहिँ अमेरिका खिच्न लाग्यो क्या। म पहिला सर्च गरेँ, म $3500 भन्छ, what the fuck.
$3,500।
होइन स्टुडियो हेर्छु, बेसिक स्टुडियोमा गएर रेकर्डिङ गराएर फुटेज छ क्या, फेरि म्युजिक भिडियो पनि थर्ड पोर्टफोलियो हेर्छु म, 3500 कस्तो भिडियो बन्छ भने एउटा स्टुडियोमा गएर माइक गएको खिचेको कन्सोलहरू देखाएको, ए त्यस्तो खास भिडियो पनि छैन क्या।
हजुर।
अब बुझ्यो भन्नु खोजेको, हुन त क्यामेराहरू त्यो हात हातमा थिएन त्यो बेलामा, बुझ्छु किन तिनीहरू चार्ज गरेको भनेर, तर मेरो मैले अफोर्ड गर्न मिल्ने थिएन। अनि हेर्दा हेर्दा हेर्दै मैले क्यामेरा फुटेज पठाउनुभन्दा पहिला सिज the bomb त रिलिज भइसकेछ यहाँ त, नयाँ सिङ्गर ऱ्यापर हाम्रो आफ्नै यता भइसकेको रहेछ। तर अब ठिकै छ अब, तर अब केटाहरूलाई पनि प्रेसर दिएको रहेछ।
त्यो त
म केटाहरूको म नराम्रो चाहिँ भन्दिनँ, किन क्यास कम्पनीले नै अब पैसा गर्दा क्यास प्रेसर दिएको त्यही रहेछ क्या केटाहरूले। अब निकाल्नै पऱ्यो मुजी, त्यो गिरिस आउँदैन म, अब तिमीहरूलाई हिट पार्ने हो, तिमीहरूलाई भोकलमा हाल्ने हो, यही गीत छ, यो गीत गिरिसले गाएको छ, अब तिमीहरू गीत गायो मुजी होइन, अब गीतै यही हो, मेन गीतै हो, अब मेन गीतै यही छ मुजी, अब मेन भोकलिस्ट छैन के गर्ने, अब गीत निकाल्नु मिलेन यो होइन। अनि So I understand.
गीत त बिक्री गर्नु पर्यो। अनि के अरे
तर मलाई खुसी चाहिँ के लाग्छ नि, एट the and गीत त निक्ल्यो नि, मलाई कभर गर्नु मन लाग्ने म आफै गाउन सक्छु, it's one my songs भनेर।
फ्याक्स फ्याक्स।
I mean एउटा कलाकारको लागि कृति बाहिर निक्लिने पुग्छ क्या। मलाई जस्तो मैले अघि कफिसमा भनेको थिएँ नि ब्रो, मैले म कति बिट्स बनाउँछु, I don't need credit for beats, I'm not gonna be beat maker and produce for somebody else.
हजुर हजुर।
So मलाई बिटको क्रेडिट चाहिँदैन मलाई, तर मेरो बिट बजिरहेको सुन्दा मलाई एकदम रमाइलो लाग्छ।
नाइस।
सुनामीले मेरो बिटमा गएको थियो, मलाई एकदम रमाइलो लागेको थियो, लभ it. मेरो बिटमा कस्तो गाइदिएको यार, you know हामी कृति बाहिर निक्लेपछि पुग्छ क्या मलाई।
फ्याक्स फ्याक्स, साँच्ची कुरा। अनि भनेपछि दाइ, अनि यो गोर्खाली जी भनेर तपाईँले नाम राख्नुभयो नि, त्यो चाहिँ तपाईँले के अरे डिजे गर्नुहुन्थ्यो होइन?
त्यो स्टोरी यस के भयो भन्दाखेरि अब युएस गएँ म होइन, म्युजिक स्कुलमै गएँ फर्स्टमा। पहिला त अब यहाँ ऊ पढ्न गएको थिएँ होइन, त्यो चाहिँ म क्यालिफोर्निया म्युजिक स्कुल गएँ। क्यालिफोर्निया गएको चाहिँ खास म्युजिक स्कुल पढ्न हो क्या म, बुझ्यौ।
हजुर।
म्युजिक स्कुल पढ्न गएँ अनि एकजना मेरो साथी थियो, अनि त्यसले एमपिसी बजाउँथ्यो, एमपिसी बजाउँथ्यो।
एमपिसी।
मैले पनि एमपिसी किनेँ अनि हामी एमपिसी बजाउन थाल्यौँ। अनि मेरो फिङ्गर ड्रमिङ राम्रै छ है, देखेको छ तिमीले?
हजुर, मैले देखाएको चाहिँ छैन।
छैन, मेरो फिङ्गर ड्रमिङ दामी छ, दामी छ, राम्रो छ।
हजुर।
फिङ्गर ड्रमिङ गर्छु म, त्यो एमपिसीदेखिको बानी हो क्या मेरो फिङ्गर ड्रमिङ। के खास किजहरू पनि फिङ्गर ड्रमिङ गर्दै बजाउँछु म, पियानो कि पनि फिङ्गर ड्रमिङ टाइपले बजाउँछु कि किबोर्ड भन्दा पनि क्या, त्यो पियानो बजाउँछु क्या।
ए हो र?
एनिवेज, अनि तर म एमपिसी बजाउँथेँ ब्रो। अनि मैले डेनरको टर्न टेबल पनि किनेको थिएँ मैले स्क्र्याचको लागि, स्याम्पल लिनलाई, डिजे गर्न होइन है क्लबमा, स्क्र्याच गर्न, खिची खिची गर्न, अनि के सुइँ स्याम्पलहरू त्यो पुरानो पुरानो गीतको त्यो भनौँ न क्रेट डिगिङ गर्नलाई मैले डिजे किनेको थिएँ मैले होइन।
क्रेट डिगिङ।
अनि त्यो टेप स्टप एफेक्ट्स त्योहरू त्यो भनौँ त्यो सबको लागि मैले डिजे गर्नु किनेको थिएँ। अनि म कहाँ आउँथ्यो धुम प्याट्रिक भन्ने ब्रो, धुम प्याट्रिक भन्ने डालसको सुपर सार्प केटा, मभन्दा कान्छो भाइ, तर उसले त्यो डालसको इन्डियनहरूको लागि मा बिजनेस गरिदिने क्या, धुम डालस.com चलाइदिने होइन, त्यहाँ चाहिँ कुपनहरू इन्डियनहरूको पुरा इन्डियनहरूको सबभन्दा ठुलो वेबसाइट त उसले चलाइदिने, नेपाली केटा मेरो भाइ, हामी रुममेट भयौँ। अब म उसको ग्राफिक डिजाइन एडिटर म्युजिसियन टाइपको भएँ, ऊ चाहिँ मेन मालिक जस्तो भयो। अब हामी अब कुरा मिल्यो बुझेन, एडिटर भयो त ए त्यो पछिको কথা, त्योभन्दा अगाडि बढ्छु ल म। त्यो भाइ म कहाँ थिएँ भाइ फ्यान फ्यान है, नेपाली भाइ फ्यान। अनि भाइ थियो, अनि म डिजे गर्दै बसेँ। भाइले त भोलिपल्ट त आइपुग्यो, दाइ त्यहाँ नेपालीहरूको बिहा छ, $250 है डिजे गर्नुपर्छ र भन्छ। ब्रो म त स्क्र्याच डिजे हो ब्रो, म त स्याम्पलिङ डिजे हो, गीत बजाउन आउँछ त, I don't even know, I don't even listen to Hindi songs bro, होइन मलाई आउँदैन, I don't even listen to song, I don't know, म डिजे गर्न आउँदैन। किन डिजे गर्न आउँदैन? तँ त दामी डिजे गर्छ दाइ, त्यहाँ त अरू डिजे भन्दा बडा डिजे गर्छ दाइ। अनि मलाई सोचेँ के डिजे गर्नु के बिट म्याचिङ गर्नु त्यो त आउँछ मलाई, ऊ गर्नु त्यो त आउँछ मलाई। ब्रो गीत चाहिँ दिन्छौ त? होइन गीत त दिन्छौ त?
गीत त चाहियो।
अँ दाइ चिन्ता नमान्नु न, गीत दिन्छु। अनि नेपाली पार्टीमा डिजे गरेको, साँच्चीको दामी डिजे भएछ ब्रो। अनि त्यसपछि त उसले मलाई उसमै बेचिदियो नि, एल अमिर भन्ने क्लबमै बेचिदियो, एल अमिर क्लबमै बेचिदियो मलाई।
ए क्लबमै बेच्दियो तपाईँलाई।
होइन उसले खासमा पिएम प्रोडक्सनमा बेचिदियो मलाई, म चिनाइदियो क्या यो देशीहरूसँग, देशी डिजेहरूसँग। I was one of the most popular desi DJ in Dallas bro,
Facts.
Desi डिजेमा because of Dhoom Dallas है। फेरि कसले ठाउँमा पुऱ्याइदिएको थियो, he had a PM service है के प्रोडक्सन भन्ने company, who had all the main इन्डियाको पार्टीहरू त्यो रन गर्ने, त्यहाँ प्रड्युस गर्ने, प्रोडक्सन गर्ने, रेकर्डिङ गर्नेहरू थियो क्या, कम्पनी थियो क्या। क्यु फङ्कहरू छ नि इन्डियाको, त्यो मेघना साउन्डहरू, क्यु फङ्क भन्ने गीत थाहा छ? त्यहाँ काम गरेको केटाहरू लाइक बिग पिपल इन्डियाको म्याग्ना साउन्डमा काम गरेको केटाहरू हो क्या, त्यहाँ ड्यालसमा गरेर छ क्या त्यो प्रोडक्सन हाउस चाहिँ, त्योसँग अफिलिएट भएँ।
क्युफङ हजुर हजुर हजुर।
I played a lot of desi gigs bro, एकदम धनी धनी डक्टरहरूको ठुल्ठुलो घरहरूमा डिजे गर्ने। अनि एल अमिर भन्ने क्लबमा गर्थेँ म, लाइक रियल क्लबमै। पछिबाट एउटा अर्को ठुलो अमेरिकन क्लबमा मैले बजाएँ, मैले बिर्सेँ मैले नाम, त्यो हिपहपै बजाउँथ्यो,
भनेपछि नाम चाहिँ दाइ?
नाम चाहिँ गोर्खाली जी राखेँ मैले। गोर्खाली जी किन राखेँ भन्दाखेरि त्यो भाइले मलाई एन्करेज गर्यो, अनि त्यो भाइले मलाई डिजे बनाइदियो क्या ब्रो। लाइक हुन्छ नेपाली पार्टीमा डिजे गऱ्यो, अनि मलाई अनिखेर त्यो नेपाली पार्टीहरूमा चाहिँ के थियो भने सबैजनाले चिन्ने क्या मलाई, गिरिश दाई भनेर हुन्छ नि, ऱ्याप गाउनु भन्ने चिन्ने यताउता भन्ने। अनि मलाई गिरिश डिजे बन्न आउन मन लागेन क्या मलाई डिजेको नयाँ नाम राख्न मन लाग्यो क्या, गोर्खाली जी भनेर। इन्डियनहरूले त मलाई गोरख अली भन्थे,
ए हो र?
गोर्खाली लागि गोरख अली।
सही सही। होइन यो कुरा चाहिँ मलाई त्यो मैले तपाईँ फलो गरेको छु नि त, तपाईँ डिजे गर्नुहुन्छ अनि त्यो टाइममा गोर्खाली जी निक्ले, त्यो फोटोहरू पनि यसरी खिचेकोहरू चाहिँ त्यो दुईजनाको फोटो थियो नि त।
मैले त्यो
त्यो टाइम थाहा ए दाइ डिजे पनि भइसकेको रहेछ अमेरिका गएर अनि थाहा थियो क्या।
डिजे गर्नलाई गोर्खाली जी भयो कि मान्छेले त्यो ऊ ओभर स्याड नहोस् किन भन्दाखेरि मलाई चाहिँ के थियो भन्दाखेरि त्यो चाहिँ म ऱ्यापर छु, नेपाल आएर फेरि फर्केर ऱ्याप हान्ने हो, बुझेन। गिरिश खतिवडा जिउँदैछ, त्यो डोप ऱ्यापर फिर्ता आउँछ। अहिले अमेरिकामा चाहिँ त्यो प्रतीक भाइले डिजे बनाइदिइसक्यो, अहिले सिक्दा बिट सिक्दा त्यही डिजे बनाइछु म, ए भाइले मलाई हालिदिएछ, पैसा कमाइरहेको छ अमेरिकाबाट, नयाँ नामले पैसा कमाउनु नि त, ऊ नहोस्, म maybe I'm not very good DJ too, I don't know हुन्छ नि।
नाइस।
अन्त
अनि तपाईँले म्याक्सिमम् पैसा कति लिनुभयो त्यो डिजे गर्दाखेरि?
डिजेमा त्यो बेलामा कति आउँथ्यो ब्रो? ए यसो डिजेको एउटा दामी एक्सपिरियन्स थियो नि, यसो $250 जस्तो आउँथ्यो ब्रो, $250 जस्तो आउँथ्यो होइन।
250 भनेको राम्रै पैसा,
अनि पछि एम्प किने चाहिँ $500 आएको थियो मेरो एउटा उसमा, एउटा उसको उसमा बजाउन गएको थिएँ कि म, डक्टरको एकदमै ठुलो घर, यस्तो ठुलो म्यान्सन, फिल्ममा देखेको जस्तो म्यान्सन।
500।
अनि त्यहाँ बजाउँदा मेरो $500 आएको थियो क्या, तर एम्प स्याम्प सबै लाइट पनि लिएर जानु परेको थियो के अरे, के के लिएर जानु परेको थियो मैले लाइक।
ए भनेपछि त्यो त कस्ट भयो नि, बढ्यो नि त। नाइस।
तर के चाहिँ भन्दाखेरि त्यो डिजे गर्दा गर्दै त्यो आफू डिजे भएको हुनाले त्यो मैले थाहै नपाइकन जोडिसकेको रहेछु क्या सामानहरू। त्यो कोठामा डिजे गर्दा नि त बत्ती सत्ती बालेर डिजे गर्न मन लाग्दो रहेछ, बत्ती किनिसकेको रहेछु, त्यो एम्प किनिसकेको रहेछु मैले, त्यो स्पिकरहरू त्यो डिजे भयो त त्यो हेरे हेरे गर्नु मलाई सामान डिजे डिजे फर एम्प भन्ने बित्तिकै किन्न मन लाग्छ नि त, त्यो जोडिसकेको रहेछु कि म थाहै नपाइकन क्या, बुझेनौ त्यो।
हजुर। अनि दाइ तपाईँ फर्किनु भयो नेपाल, त्यसपछि फर्किनु भयो, तपाईँले नेपाल फर्केर गीत गर्नुभयो सडक आर्मी होइन, सडक आर्मी निकालिदिनु भयो।
नेपाल फर्केँ। सडकको आर्मी, सिधै सडक आर्मी हान्थ्यो।
त्यो टाइममा ल दाइ फर्किनु भएछ भने थाहा पाएको थियो हामीले पनि, सडकको आर्मी। त्यसपछि के अरे केही लाग्दैन होइन, त्यसमा पनि वर्ष तपाईँको फेरि के अरे मिस कलिउडमा पनि होइन तपाईँको त्यो।
केही लाग्दैन निकाल्यो, केही लाग्दैन। मिस कलेट पनि बिएडसँग।
अनि के अरे ए त्योभन्दा अगाडि तपाईँले एलएमा सो गर्नुभएको थियो क्या।
थियो तिमी नि
ल मै थिएँ त एलएफएसमा, मलाई थाहा थिएन तपाईँको सो छ भनेर क्या।
ए तिमी ऱ्याप गरिरहेको थियौ?
होइन होइन, म त अडियन्समा थिएँ क्या, अडियन्समा थिएँ।
ए हो,
के नेप्साइडेजको सो थियो नि त, अनि हामी गएको थियौँ नेप्साइडेज सोहरू हेर्नु भने। अनि गिरिश खतिवडा पनि छ अरे, ल बुढा कहिले आएछ भयो क्या होइन।
नेपाल आएछ
तपाईँ आएर त्यो टाइममा के ट्र्याक अलि मिलिरहेको थिएन नि त होइन, ल मा ल दाइ पनि आइपुगेछ भनेर मजा आएको थियो।
होला होला होला, है मजा आएको थियो।
मैले त्यहाँ देखाएको थिएँ। अनि त्यसपछि त्यो गीतहरू ड्रप भयो तपाईँको होइन। अनि के अरे त्यसपछि के अरे भ्लग दाइ यार, यो भ्लग चाहिँ कहाँबाट के इन्सपिरेसन के त यार?
भ्लग आयो होइन, भ्लग चाहिँ यसो हो, जस्तो रिमेम्बर मैले क्यामेरा चलाउन सिक्नुपर्ने थियो होइन, युएसमा होइन, अनि त्यो क्यामेरा चलाउन सिकिरहेको थिएँ।
या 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 या
अनि त्यो बेलामा एक्चुली मैले भ्लगहरू बनाइरहेको थिएँ कि जस्तो हामी फ्यामिली घुम्दाखेरि, तर it wasn't called a vlog. अनि मैले त्यो गुगल भिडियोज भन्ने थियो, युट्युब थिएन।
अनि युट्युब र गुगल भिडियो जोड्यो क्या अरे, त्यो बेला मैले डाउनलोडै गरेँ, I should download that किन, तर मैले फ्यामिली भेकेसनहरू यताउता मैले खिचिरहेको हुन्थेँ क्या, लाइक एडिटिङ गरिरहेको हुन्थेँ मैले। अनि एडिटिङ सिकेर खोजिरहेको थिएँ कि मैले, किनभने म्युजिक भिडियो पछि एडिटिङ गर्नै पर्छ भनेर। या त सिकौँ भनेर, just I love learning about craft man, I love learning, सबै कुरा सिक्न मन लाग्छ मलाई, यस्तो कुराहरू रमाइलो लाग्छ मलाई। अनि त्यही त भ्लगहरू अलिअलि बनाइरहेको थिएँ, सिकिरहेको थिएँ अलिअलि। फिल्ममा पनि इन्ट्रेस्ट थियो क्या मलाई त्यो बेलामा, फिल्म राइटिङहरू, स्क्रिप्ट राइटिङ पनि पढेँ मैले, कतिवटा किताबहरू पनि पढेँ मैले। अनि फिल्म स्कुलमा अप्लाई गरेँ पनि खासमा पाएको थियो।
ए हो र?
अनि फेरि चित्त बुझाउँदैन घरमा भन्यो, मैले फेरि I gave up that idea. अनि पछि एमबिए नै गरेँ मैले।
अनि त्यो त भ्लग गर्नुभयो होइन?
अनि भ्लग चाहिँ के भयो भन्दाखेरि त्यो बनाइरहेको थिएँ मैले होइन। अनि एक दिन मैले केसी नाइस्ट्याटको भिडियो हेरेँ क्या युट्युबमा, खास गोप्रोको नयाँ भर्जन हेरेको थिएँ मैले, गोप्रो कति रिलिज भएको थियो। अनि त्यसको रिभ्यू हेर्न गोप्रो सर्च गरेँ मैले। केसी नाइस्ट्याट थाहा छ है?
केसी नाइस्ट्याट, हजुर हजुर हजुर।
केसी नाइस्ट्याट भ्लगर हो क्या, is amazing vlogger, amazing story teller, the best story teller in the world. अनि त्यसको हेरेँ मैले गोप्रोको रिभ्यू भ्लग टाइपले छ क्या। ऊ घुम्छ, फ्यामिलीलाई भेट्छ, चिया खान्छ, कहाँ गन्छ, स्केटबोर्ड हान्छ यता अनि बेलामा गोप्रोको कुरा गर्छ, के गर्छ, is having fun bro, it's not a sit down and go गोप्रोको tutorial जस्तो,
मैले हेरेको छु, बल्ल याद आयो।
बुझ्यो? That guy skateboard चलाउँदै चस्मा लगाएर बोल्ने केटा के, what this is amazing.
स्केटबोर्ड उनीहरूले।
म पागल भयो त्यो हेर्दाखेरि। ल मैले जुन जुन गरिरहेको थिएँ त्यो कुरा नेक्स्ट लेभलले गर्दो रहेछ होइन। अब हामी उहाँ हामी वाइनरी जाँदैछौँ है फ्यामिली भनेर, जुन म फर्काएर क्यामेरामा बोल्थेँ, त्यो फ्लिप क्यामेरा, फ्लिप भन्ने फोन थियो नि त, क्यामेरा थियो नि एउटा यसरी, त्यो युएसबी टक्क हाल्ने टाइपको, ए स्क्रिन पनि थियो, त्यसो बोलिरहेको थिएँ।
हजुर हजुर।
त्यसले डिएसएलआर माथि माइक हालेर गर्दो रहेछ, टाइम ल्याप्स गर्दो रहेछ, स्पिड गर्दो रहेछ, के गर्दो रहेछ, अन नेक्स्ट लेभल म नै अनस्टेरोइड रहेछ त्यो मान्छे भन्ने बुझेँ मैले। It's probably something I can do भन्ने भयो। अनि त्यो चाहिँ मसँग क्यामेरा थियो, अनि मैले माइक्रोफोन किन्नुपर्छ भन्ने थाहा पाएँ, अनि माइक्रोफोन किन्नुपर्छ भन्ने थाहा पाएँ, किन त्यसमा मैले देखेँ क्या, त्यो ऐनासैना चलाएको थिएँ, माइक्रोफोन देखेँ मैले। अनि मेरोमा पनि कन्सेप्ट थियो माइक्रोफोन त चाहिन्छ भन्ने कन्सेप्ट त, अनि अडियो माइकमा काम गरेँ भने चाहिँ माइक त इम्पोर्टेन्ट भन्ने कुरा थियो। अनि माइक किनेँ न्यु रोडमा, ल भ्लग बनाउनु पऱ्यो। अझ भ्लग भन्ने थाहा छैन फेरि, भ्लग भन्ने वर्ड थाहा छैन।
हजुर हजुर। ए हो, थाहा
I know that kind of film making, I know that kind of film making, I don't know the word called vlog. ल क्यामेरा लिएँ मैले, छम्पीतिर गएँ, भैँसीपाटतिर, आफ्नो घर पछाडितिर। ए गाइज यताउता मोरल लेसनहरू केटीहरू पढेको देखिरहेको छु, गाउँ गाउँमा पनि राम्रो हो, छोरी मान्छे पनि पढ्नुपर्छ, इक्वालिटी हुनुपर्छ भनिरहेको छु। हेर है यता भनिरहेको छु म, दिदीसँग मकै खाएर छु, दिदी मकै कति 10 रुपियाँ हो यताउता भनिरहेको छु। 4-5 हजार भ्युज भइथ्यो 2 दिनमा। त्यो बेलामा कमेन्टहरू, दा I am glad you have started vlogging. ल म नयाँ वर्ड पो भेटेँ मैले भ्लगिङ, टक्क कपी पेस्ट सर्चमा what is vlogging, अनि थाहा पाएँ this is vlogging and this is something I can do होइन। एउटा एडिटिङ त्यो सजिलो एडिटिङ रहेछ, just capture everything you can and editing and make it cool, make it look cool with the help of editing. म थाहा पाएँ समथिङ I can do भनेर पनि गरेको गरेँ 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 भयो त्यही हो bro. And then just clicked man, it just clicked clicked clicked.
सही नि त दाइले भ्लगबाट नेपालको अहिलेको टप ऱ्यापर पनि निकालिदिनु भएको छ नि।
होइन यसो यसो ब्रदर सुन न, म आफै क्रेडिट लिन चाहन्न क्या।
होइन, क्रेडिट हामीले दिनु पऱ्यो नि त, अब तपाईँको भ्लगबाट हेरे हो नि त खास त।
Thank you, thank you, thank you, thank you, such a nice guy, thank you, thank you, amazing, thank you, I appreciate that man. यस्तै मजा आउँछ क्या भाइ। तर म रियालिटी नै बताउनु चाहन्छु, म अब रियालिटी बताइदिउँ न होइन। नेपाली म्युजिकमा एकदम, नेपाली ऱ्याप म्युजिकमा मान्छेलाई एकदम इन्ट्रेस्ट छ ब्रो।
हजुर।
नेपालमा ऱ्याप म्युजिकमा मान्छेलाई एकदम इन्ट्रेस्ट छ। So anybody who helps, people gonna go there bro. मैले भ्लग गर्दा there was nobody helping in hip hop.
Facts.
त्योभन्दा पहिला रबार्ट्सले हिपहपलाई हेल्प गरिरहेको थियो, everybody was watching Raw Barz.
Facts.
त्यो बेलामा कसैले हिपहपलाई हेल्प गरिरहेको थिएन। I was the only one was chasing hip hop, helping hip hop. So hip hop came to me because they could see hip hop on here. अहिले एनटिएफमा भिड छ, अहिले नेपालको श्रीपेजमा भिड छ, because a hip people are where the hip hop is, बुझेनौ?
हजुर हजुर।
सो त्यो मैले चाहिँ आफू हिपहपको त्यही एउटै फ्याकल्टी भएको हुनाले त्यो फ्याकल्टी केटालाई प्रमोट गरौँ भनेर my love towards hip hop helped my vlog get momentum क्या। It was actually the hip hop, किन स्टाइलिङ पनि हिपहप थियो, त्यो होल हिपहप थियो नि त, बुझेन? It's forget the टल्किने factor but stay raw, एलिमेन्ट हेर्थ्यो नि त हाम्रोमा बुझेन?
हजुर। हजुर हजुर।
किन तिम्रो भ्लगमा पनि त पछाडि मिसिन चलिरहेको छ ब्रो, अर मिसिन चलाइरहेको छ, थाहा छ?
अँ अँ पर अँ
त्यही पनि हामीले राख्यौँ नि, एक दुईवटा चाहिँ राख्नु मिलेन क्यारे, एकदमै साउन्ड थियो क्यारे।
अँ त्यो साउन्ड बेसी भएर
त्यही भन्न खोजेको कहाँ गएर खिच्थ्यौँ त हामी, हामीलाई खिच्दासम्म थाहा हुँदैन थियो कि फ्यान चलिरहेको छ भनेर, घरमा एडिटिङ गर्दा पनि थाहा हुन्थ्यो नोइज भनेर।
अँ जहाँ अँ
That how raw we were क्या bro, real hip hop
Facts, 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 real hip hop. दाइले खतरा कुरा गरिदिनु भयो त्यो त दाइ मान्छे खतरा।
होइन?
ए अनि दाइ त्यही त भ्लग पनि गर्नुभयो हुन्छ नि, अनि त्यसपछि अब रवासमा होस्ट पनि गर्नुभयो।
रबाजमा होस् त मैले खास अब्लिगेसनको हिसाबले गरेको। I just wanted to be a part of Raw Barz. मैले केटाहरूले मैले छुट्यो भनेर नदेखौँ भन्नु खोजेको क्या, लाइक किनभने पहिला म अनेस्टली बताउँछु है, म फ्रेङ्कली बताउँछु, पहिला कोलिन र ले बुद्धले भनेको मलाई आउनु न दाइ रबार्ट्समा होइन, आउनु भनेको मलाई।
हजुर।
अनि म रबार्ट्स हेरेँ, अनि मलाई चाहिँ एज अ गेस्ट आउनु मन लागेन, किन भन्दाखेरि एक दुईचोटि मानसलाई पनि डिस हानेको देखेँ मैले, मानस गएको बेलामा यम बुद्धलाई पनि डिस हानेको देखेँ, अनि स्कुल ड्रेसमा पनि केटाहरू देखेँ मैले, मुख छाडेको पनि देखेँ, अनि अलिकति कम म्यानेज नभएको, अलिकति रिस्की ठाउँ, अलिकति something is not going right.
Too र क्या दाइ त।
I mean you know what I'm saying. म स्कुल ड्रेसको बच्चाहरू चाहिँ मलाई प्रब्लम लागेको थियो क्या अलिकति।
यो चाहिँ फ्याक्ट्स।
I don't wanna be seen there as a guardian होइन, त्यति मात्र हो खासमा। एज अ गार्जियन नै हुन्छ नि त मैले, I'm always gonna think like guardian bro, like जतिसुकै भए पनि I'm always gonna think like a guardian.
facts कुरा।
अनि मैले कोलिनलाई भनेँ, मैले फेरि भनेँ, मैले कोलिनलाई इन्टरभ्यूलाई बोलाइरहन्थेँ नि त, म नेपाल श्री पेजमा त बोलाइरहन्थेँ, मलाई पनि बोलाउँथेँ, कोलिनलाई पनि बोलाउँथेँ, सबैलाई बोलाउँथेँ। ब्रो म आएको दिन चाहिँ त्यो उयोहरू नगर न भाइ, यसो त्यो चाहिँ त्यति कन्ट्रोल गरिदिन्छौ, स्कुल ड्रेसमा मात्र नराखिदेऊ, अनि त्यति मात्र कन्ट्रोल गरिदियो नि त भनेको। दाइ यो त र हो नि, यताउता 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 भनेको। इन अ वे मैले चाहिँ के फिलिङ पाएँ भन्दाखेरि they want that, they like it's sparks the controversy नि, they wants भनेर त नथिङ अगेन्स्ट एनीबडी है, जस्ट कन्ट्रोभर्सी कुरै कुरामा कुरा गरेको मैले। Everybody's gotta do what they gotta do man, whatever sells you know.
Facts.
अनि अब त्यस्तो भयो नि, लाइक अलराइट हुन्छ, अब वाच मिलाएर आउँछु भन्ने भएको थियो मलाई, मिलाएर आउँछु। मैले मेरो अब्लिगेसन चाहिँ एज अ ऱ्यापको मान्छे आल टु सो हुन्छ नि, my affiliation there, म पनि आयो भन्ने भयो। तर आजको दिनमा चाहिँ मलाई ब्याटल मन पर्दैन ब्रो। आजको दिनमा चाहिँ I swear to God नेपालको ब्याटल यति भइसक्यो। मलाई चाहिँ किन ब्याटल मन पर्दैन भन्दाखेरि खास प्रब्लम के छ भन्दाखेरि नेपालमा ऱ्यापभन्दा पनि ब्याटल हिट छ क्या।
Facts.
Battle is more hit than actual songs. So नेपालमा ऱ्यापको definition, rap people think rap is battle. So number one एलिमेन्टै battle भन्न थाल्छ क्या अडियन्सहरूले।
हो, डिसिसहरू।
हो त्यही नै मेन कुरा हो ऱ्यापको भन्न थाल्छ क्या, मुख छाड्ने, ड्रग्स गर्ने, ब्याटल गर्ने, त्यो लो लाइफ गेटो हुन खोज्ने, जबरजस्ती आफूलाई घटिया पार्न खोज्ने, क्वालिटी मेन्टेन गर्न नखोज्ने, स्ट्यान्डर्ड लुज गर्ने, क्लाउड चेज गर्ने चाहिँ हिपहप हो भन्ने डेफिनेसन बनाइदिएको छ कि तिनीहरूले।
जबरजस्ती। हो।
That is what have the problem with, that is what I have the problem with. त्यो ब्याटल अलिकति झऱ्यो भनेदेखि, अलिकति 100वटा ब्याटल हुनु साथ दुईवटा मात्र ब्याटल भयो भनेदेखि एटलिस्ट 10वटा गीतहरूले त राम्रो राम्रो गीतहरू कलाकारहरूले त क्राफ्ट गरेको, भर्स कोरस बनाएको, कुनै सब्जेक्टको माथि, कुनै एउटा ठुलो इस्युमाथि, सोसियल इस्युमाथि बनेको गीतहरूले पनि मौका पाउँथ्यो भन्ने विचार हो मेरो चाहिँ।
फ्याक्ट्स फ्याक्ट्स, साँचो कुरा दाइ, साँचो कुरा एकदमै। अनि हो हो हो।
ब्याटल धेरै भएर मात्र हो, नभए battle is a good platform to showcase rap. Raw Barz मात्र भए
नाइस।
र बार्स चाहिँ प्लेटफर्म, अरूले चाहिँ गीत बनाउनु दिए हुन्थ्यो नि श्रीपेज जस्तो, ब्रेक स्टेसन जस्तो च्यानलहरू बनाए भइहाल्यो नि, किन सबै ऱ्यापै गर्नु, ब्याटलै गर्नुपर्ने?
एक्ज्याक्टली एक्ज्याक्टली। अनि दाइ ए हो र,
अब श्रीपेज पनि ब्याटलै गर भन्छ क्या, लास्टमा ब्याटल नगरेको श्रीपेज सकिँदैन नि ब्रो। हेर्नु श्रीपेज लास्ट पनि ब्याटल भयो, यो पनि ब्याटल, ब्याटल बिना श्रीपेज चाहिँ हुँदैन।
ब्याटल हो है।
अनि साइफर गर, लास्टमा ब्याटलै गरिदिन्छ। साइफर भन, एघार पालो टर्न गर भने साइफर पनि ब्याटल गर्दै बसिरहेको हुन्छ,
है माने यहाँ पुगिसकेको छ।
रिकर्डिङ गर्दा पनि डिस हान्दै बसिरहेको हुन्छ, सिरियस गीतमा पनि ठ्याक्कै डिसहरू हुन्छ यार। आम्मामामामामा के भएको। एनिवेज ए ड्युड, म बुढो भएर हेटर नभन्नु, अलिअलि बुढो पनि भयो होला होइन। अब म यङ हुँदा कसरी सोच्थेँ मैले आफै बिर्सिसकेँ bro. I can track, maybe I was as fearless as you guys, I don't know. तर अलिकति नयाँ जेनेरेसनलाई चाहिँ as a celebrity, as a artist सोसाइटीलाई राम्रो चेन्ज दिउँ भन्ने चाहिँ एउटा सोच चाहिँ हुन्थ्यो है। सोसाइटीलाई बिगारौँ भन्ने सोच चाहिँ कहिले भएन। सोसाइटीलाई सपारौँ, let's make this world a better place भन्ने सोच जहिले पनि आउँछ ममा एज एन आर्टिस्ट है। So as an artist I think you always think for a change, but a good change bros. Thank you for listening.
अनि दाइ यो नेपालको सिपेजको यो के अरे उनी के अरे अर्गनाइजरहरू हुन्छ नि, के छ दाइ, सब राम्रो छ नि?
हाल ल मिलाएर। केटा राम्रै छ, गुड छ, गुड छ। किनभने फेरि केटाहरू ऱ्याप फ्यानै हो पहिलेदेखि नै होइन, ऱ्याप फ्यानै हो। किनभने त्यो हाम्रो सुदीपलाई पनि मैले इटरीको एफएममा इन्टरभ्यू दिएको हो, he was big rap fan.
हजुर।
अनि दामी म्युजिक खोल्दा पनि मसँग सुरु दाइ ऱ्याप मनपर्छ मलाई, ऱ्यापै हाल्दा छ।
ए दामी म्युजिक उनीहरूको, मलाई भेट्न मन थियो एकचोटि त्यो मान्छेहरूसँग।
उनीहरूकै हो यो दामी दामी म्युजिक उनीहरूकै हो नि, यो दामी मिडिया हो नि त यो श्रीपेज दामी मिडिया हो, बाई दामी मिडिया, प्रेजेन्टेड बाई दामी मिडिया हो, दामी मिडिया प्रोडक्सन।
ए दामी मिडिया, ओके। भनेपछि दाइलाई प्रब्लम भएको चाहिँ त्यही यो हुन त फ्याक्स कुरा यो
होइन प्रब्लम भएको छैन मलाई, आम जस्ट सेइङ, अनि प्रब्लम त के भन्नु अब, मलाई त के बदर गर्छ र।
भन, फ्याक्स त्यो पनि साँचो कुरा।
मैले चाहिँ आम जस्ट सेइङ यो भइदियो भन्थ्यो भने जस्तो मात्र, कन्सर्न मात्र, मेरो प्रब्लम भन्दा concern.
Ex concept facts sorry for the language हुन्छ नि।
ठिक छ, ठिक छ,
अनि त्यो होइन खास मलाई पनि त्यो चिज चाहिँ अलिकति चित्त बुझ्दैन होइन, यो अलिक राम्रोसँग हान न किन भन्नु पऱ्यो भनेर।
कन्सर्निङ लाग्छ तिमीलाई हो कि भन्नु न।
तर केटाहरूलाई कस्तो भने चाहिँ अलिक ग्याङ्स्टर बन्नुपर्छ नि त है, जबरजस्ती है भने जस्तो तपाईँले।
अनि अब हाम्रो नेपाली केटालाई गाली गर्दिनँ क्या म, त्यो तिनीहरू पनि नाम भन्दिनँ म। अब त्यो हाम्रो त्यो गार्जेनहरू नै झुर भयो क्या, अमेरिकन गार्जेनहरू पनि झुर भयो क्या, सुग नाइट, पफ ड्याडी, तिनीहरू पनि झुर भयो क्या। तिनीहरू पनि त अब तिनीहरूले त बदमासी गर्यो नि त, गुन्डागर्दी गरे तिनीहरूले पनि। अनि त्यो बेसी अब त्यसपछि पनि हेर न स्नुप डगहरूको पुरानो पुरानो भिडियोहरू न, नाङ्गे केटीहरूको गाडी त्यो हेरेको छु नि त डिभिडी होइन, हाम्रो जमाना कस्तो हिट थियो मलाई, पढ्ने छ नि ब्रो यार, डिभिडीमा त्यो पढ्नै गर्थ्यो त ब्रो यार।
हेरेछ। ड्युटी मात्र पाउँथ्यो।
अनि त्यहाँदेखि केटी पोर्न ऱ्यापर पनि आएको थियो त ब्रो।
केटी पोर्न ऱ्यापर को हो?
Bro like I don't know man, यो अमेरिकन ऱ्यापरहरूले आफ्नो स्ट्यान्डर्ड मेन्टेन नगरेर हामीले सिकाएको हो क्या ब्रो।
त्यो पनि हो।
अमेरिकन ऱ्यापरले स्ट्यान्डर्ड मेन्टेन गरिरहेको छन् भने के यस्तो बोल्छ नि। यो स्नुप डगहरू पनि कहिले काहीँ आएर इन्स्टाग्राममा जिपाइदिए बोलिदिरहेको हुन्छ यार। Come on man, you're like 55 or something man.
53, 54।
हो भनौँ न ब्रो यार, अलिकति त्यो झिपाइदिए बोलिदिरहेको हुन्छ ब्रो इन्स्टाग्राममा आएर, के के बोलिरहेको हुन्छ, के के गरेर आउँछ यार ब्रो यार।
ठिक छ। अनि दाइको फेभरेट ऱ्यापर को हो बाहिरको?
मेरो अब मलाई त रकिम मनपर्छ, रकिम अल्लाह, रकिम होइन, पेड इन फुल रकिम नै हो ब्रो, रकिम हो मेरो अहिलेसम्म।
राखे paid in full.
रकिम पुरानो गीत सुन्न हुन्छ, रकिमको सबै सुन्छु म, नयाँ आयो भने सुन्छु म। Rakim is my best ever होइन। अनि बाहिरको भनेर चाहिँ अहिले है, अनि मलाई मेथड म्यान मनपर्छ।
हजुर। METHOD, man.
Method man मनपर्छ म चाहिँ, फ्लो मनपर्छ, यिनीहरूको फ्लो मनपर्छ मेथड म्यान रकिमको। I love the flow in rap होइन, अनि भोइस पनि दामी लाग्छ मलाई। Method Man, all the way Method Man होला म। I was the biggest Method Man fan.
Cash rules everything around me.
त्यो मेरो टाइममा आएको हो कि मेथड म्यान फेरि, मेरो टाइममा वु ट्याङ क्ल्यानहरू आयो, रकिम अलिक पुरानो भयो होइन।
Oh.
मेथड म्यानको पहिला फ्यान भयो, सुपर फ्यान पहिला मेथड म्यान, पहिला Doctor Dre, of course Doctor Dre is my role model होइन पहिला होइन।
हजुर।
अनि त्यो चाहिँ from rap, learning rap र लर्निङ फ्लो, लर्निङ त्यो सिलेबल्सहरू चाहिँ मलाई Method Man is my role model होइन।
Damn.
अनि मेथड म्यान सुनेपछि अनि I found रकिमको नयाँ नयाँ डिजे प्रिमियर, म जब डिजे गर्नु थालेँ नि, अनि डिजे प्रमियरको फ्यान भएँ मैले, रिमेम्बर डिजे पनि आउनु थालेँ। अनि I start listening to lot of DJ Premier, किन मलाई स्याम्पलिङ सिक्नु मलाई चाहिँ एमपिसी आयो। सो एमपिसी मैले लिने बित्तिकै I wanted to learn lot about DJing. So DJ Premier, Guru, Jazzmatazz यिनीहरू सुन्न थालेँ मैले।
हजुर।
अनि प्रमियरको बिग फ्यान भयो। प्रमियरले अनि फेरि रकिमको एल्बम रिलिज गर्ने, दुई तिनवटा एल्बम रकिमको बनाएँ क्या।
हो।
सो then मैले रकिमको नयाँ नयाँ एल्बम सुन्न पाएँ, लाइक not Eric बीवाला कि डिजे प्रमियरवाला, and that change the game. Rock oh when I be on the mic, yes, त्यो एल्बम हेरौँ।
Wanna be on the mic वाला।
Real man nigga, when I be hardcore, real man nigga.
अनि सुन नि दाइ, यो नेपप भन्ने शब्द छ नि, यो चाहिँ कहाँबाट आयो?
म सबैको रियालिटी बताउँछु जे जे भएको छ।
ल
मैले the way I can track, the way I can track.
okay Okay,
हाम्रो मिनलेस ऱ्यापमा एउटा डान्स डान्स भन्ने गीत छ। Dance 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 dance, let me see you all dance, people in the back dance, let me see you everybody dance. So GIRISHPRANIL GIRISHPRANIL dance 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 भन्ने हाम्रो ओपनिङ सङ हो त्यो, ब्याक गर्ने एल्बमको फर्स्ट, मिनलेस ऱ्याप एल्बमको फर्स्ट सङ, जहाँबाट गीत सुरु हुन्छ, एल्बम सुरु हुन्छ।
मिनिङलेस।
अनि त्यसमा फर्स्ट सङ भएको हुनाले इन्ट्रो हुन्छ नि, थाहा छ? इन्ट्रोमा प्रणय दाले के, प्रणय दाले केमा विथ this word, प्रणय दाले आफै लेखेको, this is the GP rap, GP वर्डै त्यहीबाट भयो।
ओके।
त्यो दाइले धेरै कुरा भन्यो क्या त्यो गीतमा, किनभने I was finishing the album मैले बनाएको थिएँ, प्रणिल दा आयो, प्रणिल दाले एक दुईवटा गीत बनाउनु लाग्यो होइन, प्रणिल दा became part of my song because I was solo. अनि त्यो लास्ट सङ गर्नुपर्ने थियो, कोरस प्रणिल दाईको थियो, ड्यान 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 मेलोडी थियो, अनि प्रणिल दा इन्ट्रो बनायो क्या त्यही बेलामा, this is the BRRT rap, nep hop rap, GP rap, कुन्नी के ऱ्याप टाइपको इन्ट्रो छ। I can मलाई आफै थाहा छैन के छ भनेर, किनभने त्यो क्यासेटमा छ, सिडीमा छैन, मैले आफै सुनेको छैन त्यो गीत। त्यो बेलामा I remember नेप हप भन्ने word being use for the first time and it was by Pranil दाई। त्यो नेपप भन्ने वर्ड मलाई इन्ट्रेस्टिङ लागेको थियो, नेपाली हिपहप नेपप स्कुल, तर त्यो वर्ड फेरि फेरि पहिलेको युज भएन। अनि त्यसपछि 81 म पनि युएसमा भएको बेलामा एउटा nephop.net भन्ने वेबसाइट खोलेको थियो।
त्यो चाहिँ हामीलाई थाहा छ।
अँ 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 अनि अब यसो हुन्छ, कसले ल्यायो भन्दा नि कसले पपुलराइज गराएमा त्यो फरक पनि पर्छ फेरि, it doesn't matter like हुन्छ नि, पपुलराइज गर्नुमा क्रेडिट पाउनै पर्छ।
हो हो।
सो nephop.netले गर्दा अब नेपप भन्ने वर्ड चाहिँ फेरि पपुलराइज भयो, किनभने लार्ज पिपल ब्रो, हामी सबै भिजिटर थियौँ त्यो बेलामाको ऱ्याप हेर्ने ठाउँै त्यही थियो नि त होइन।
त्यही थियो दाइ।
अनि त्यही हो, त्यो nephop.netले चाहिँ एकदमै पपुलराइज गरायो होइन त्यो वर्डलाई, and it's a good word. अनि मैले पनि लास्ट प्रमोट गरेँ, आफू सबै ठाउँमा नेपाल नेपाल लेखायो मैले होइन। अनि साकारले पनि नेपाल नेपाल गर्थ्यो। अनि त्यो होल टाइममा त्यो बेलामा त्यो ब्याटलको टाइममा नेपाल भन्ने वर्ड यस्तो माथि उठ्यो होइन। तर the first time I ever saw it being use was by Pranil दाई इन ड्यान ड्यान सङ।
कसम त्यति पुरानो। ओके। अन्त त्यो एउटा चाहिँ
किनभने हामी रेभोल्युसनरी थियो ब्रो, हामीले अर्कै तालले त्यो खालि हिपहपै सोच्थ्यो क्या दाइ वे। अब त्यति त ज्ञान पनि हामीमा नि थिएन कि हामी टाढाबाट हेरेको थियौँ, इन्टरनेट पनि थिएन होइन। म लिटरली ब्रो, म ताचरमा हुर्केको होइन ब्रो,
हजुर।
पछाडि सोल्टी होइन, सोल्टीको त्यो मोडको ठ्याक्क त्यो पुलिसको बिटवाडी गेट छ नि, सोल्टी पस्ने सोल्टी मोडको, यस ब्याक गेट होइन फ्रन्ट गेट, अगाडिको अल्टी अगाडिको अगाडि म कुरेर बस्थेँ ब्रो खैरेहरूलाई लिटरली।
सोल्टी ब्याक गेट। ए अगाडिको।
मेरो राजु महर्जनको के अरे ऊ पेन्टिङ पसल थियो, छुट्टीको बेलामा भनौँ न, उसको दाइ बुवा आमाको हो, छुट्टीको बेलामा त्यो बस्थ्यो भनौँ न, छुट्टीको बेला एलआरआई कुरा गर्छु म है।
हजुर।
म लिटरली त्यसको पसलमा या त गेटमा कुरेर बस्थेँ to find some white people and ask them if they were American. If they were American, I would offer them free guide of the city for the change of giving me any information they know about hip hop and rap. So I could talk about rap. I could talk about Ice-T. Do you know Ice-T?
I see.
Anybody अनि Ice-T सुन्छ नि, oh, you know Ice-T? नेपालमा नि Ice-T? How do you know Ice-T in Nepal? भनेपछि bro, I love rap. I'm trying to be a rapper. Okay, I listen to Ice-T. You gotta tell me, you gotta teach me about rap. Because you're an American, you know rap first hand. अमेरिकनबाट cassette पाउने ऱ्यापको, अमेरिकनबाट ऱ्याप सिक्ने, म सुनाउने, अनि त्यो फिडब्याक दिने, त्यस्तो थियो क्या ब्रो।
सही सही दाइ, महाको सुन्थ्यो एकदम चित्त बुझ्ने कुरा यो। अन्त एउटा कुरा चाहिँ मैले सोध्नु
6 मिनटमा अमेरिकन भेट्ने बित्तिकै ब्रो मैले दुई चारजना साथी बनाएको छु ब्रो। एउटा कपालले त विदेश गएपछि मलाई चिठी पनि पठाउँथ्यो नेपालमा गएर, we got married रे, चक्रेश्वरबाट we got married, just because they were American and I want to talk hip hop bro. म घुमाइदिने यताउता पशुपति सतपति घुमाइदिने, रिक्सामा बसेर रिक्सा चढ्न मन पराउँथ्यो तिनीहरू होइन, ट्याक्सीमा बसेर पशुपति सतपति घुमाइदिने, कहाँ कहाँ घुमाइदिने, गृह घुमाइदिने।
सही सही। अन्त यो मैले एउटा सोध्नै पर्छ हुन्छ नि, किनकि अब तपाईँ आउनु भइसक्यो होइन, यो कुरा सोध्नै पर्छ, पछि अडियन्स पनि रिसाउँछ नि त।
ठिक छ ठिक छ।
अब जब बुद्ध बित्या थियो नि त, दाइले ब्लग बनाउनु भएको थियो हुन्छ नि, अनि त्यो इमोसन भएको थियो नि त, अनि त्यो दाइ अनि त्यो हुन्छ नि, अब हामीलाई पनि त्यो दुःख लागेको थियो झन् दाइको त्यो हेर्दाखेरि हुन्छ नि, त्यो चाहिँ के अरे दाइको रिलेसन चाहिँ कस्तो थियो क्या?
होइन, यस्तो यस्तो थियो क्या ब्रो, हामी भर्खर कलाकार भन्ने गीत गरेको थियो क्या।
हजुर।
अनि कलाकार भन्ने म सुगम र ऊ गरेको थियो होइन, भर्खर गरेको थियो।
हो थाहा छ मलाई।
अनि कलाकार रेकर्डिङको बेलामा मैले फर्स्ट टाइम राम्ररी सङ्ग दिएर आएको क्या।
हजुर
त्योभन्दा पहिला जस्तो एउटा ब्याटलमा माथि उहाँ भेटेको थिएँ मैले, कौसीमा दरबारमार्गमा एकचोटि भेटेको थियो।
हजुर।
अनि एकचोटि हामीले फाइभ स्पाइस नजिक त्यो एउटा स्टुडियो थियो, स्प्याटिसकै स्टुडियो, त्यहाँ हामीले कोलाबोरेसन 5-6वटा ऱ्यापर कोलाबोरेसन र म र बुद्धले मात्र हाम्रो भर्स सकाएको थियो, अरू कसरी सबजना भागेको थिएँ बाहना बनाएर। म कसैको नाम लिन्न, म त लेख्न त कुनै के चाहिन्छ के के चाहिन्छ भन्दै बाहना बनाएर भागेको थिएँ। म र बुद्ध चाहिँ एक्चुअली हाम्रो भर्स लिएर रेकर्डिङ गर्न रेडी थियौँ। म चाहिँ यिनीहरू रेकर्ड गर्ने म नि होइन, म पनि घरमा रिराइट गरेर धान दामी लेखेर आउँछु भनेर रेकर्ड नगरेर हिँड्यो म चाहिँ, उसले पनि गयो, उसले पनि गरेन। तर बुद्धले चाहिँ म पनि सक्छु है भने मैले भर्स सकिसकेको भएर देखाउनलाई चाहिँ उसले चाहिँ म पनि सक्छु है दाइ भनेर एउटा रिस्पेक्ट मेन्टेन गर्नलाई दाइले मलाई रेस्पेक्ट गरोस्, किनभने म बल बन्न सक्छु नि त, म चाहिँ यिनीहरू किन भागा बन्न सक्छु भनेर देखाउनलाई लेखिदियो उसले चाहिँ। अनि मलाई चाहिँ खुसी लागेको छ मलाई त्यो चाहिँ होइन। म चाहिँ भर्खर अमेरिका आएको थिएँ अनि हुन्छ नि, म त ready hungry to be on the mic, फेरि सबै चलेका ऱ्यापहरू थियो, that's why I'm not gonna give names होइन। तिनीहरूसँग कोलाबोरेसन गर्दा अब हङ्ग्री क्या ब्रो, होला हान्ने यिनीहरू चलिरहेछन् अहिले, एक वर्ष हान्दै पाएँ त ठिक छ। म त हङ्ग्री थिएँ, म लेखिहालेँ। अरू केटाहरू अलिअलि मलाई हेप्दै थिएँ, ब्रोको एउटै फ्लो छ, एउटै कुनै टेम्पो छ के भनेर हेप्दै थिएँ। हामीले सिन खाइसक्यौँ, ब्रोको त अब चान्स छैन भन्ने टाइपको सबले मिलेर दिँदै थियो अलिअलि तरिकाले, अलिअलि दिँदै थिएँ, अलिअलि दिँदै थिएँ, अलिक मलाई डिस्करेज गर्न खोजिरहेको थिएँ।
ए हो र?
त्यो भएर पनि मलाई अब फ्युल आयो होला क्या, मलाई देखाउन मन लाग्यो क्या। म सरी मिलाएर त पिपर म मान्छे है, म मान्छे अहिलेसम्म ब्रो भन्ने टाइपको देखाउनु मन लाग्यो होला मलाई, लेख्दै होइन जस्तो बिप हान्दैन लेख्थेँ मैले होइन, एउटा देखाउनु मन लाग्यो होला। अनि त्यो बेला चाहिँ त्यहाँ भेट भएको थियो एकचोटि, ब्याटलमा भेट भएको थियो, अनि हेलो भएको थियो, बोथ एकदम म्युचुअल रेस्पेक्ट भाइले पनि मलाई रेस्पेक्ट गरेको थियो। अनि मलाई के भन्दाखेरि कलाकार लेख्ने बेलामा हाम्रो भेट भयो क्या ब्रो, दुई तिनचोटि ह्याङआउटै भयो क्या लाइक होइन।
हजुर।
मेरो अफिसमा पनि आयो त्यहाँ, न्यु प्लाजा मैले आफ्नो स्टुडियो थियो, आफ्नो मलाई मात्रै रेकर्ड गर्ने स्टुडियो थियो, त्यहाँबाट आफ्नो घर लिएर गयो, छाना बस्यौँ।
ए।
अनि एकदम कन्फिडेन्ट, एकदम राम्रो। मैले त्यो भ्लगमै भनेको छु कि जे देखेको त्यही भने, एकदम मोटिभेटेड, एकदम high dreams, high achieving dreams. अनि कहिलेकाहीँ रिसाउने फेरि। अनि मलाई एक किसिमले त्यो कनेक्सन भइरहेको थियो क्या, like is my kind of a guy होइन, टोटली रिलेट गरिरहेको क्या मैले, म जस्तै फिल गरिरहेको छ, he's got so much to do, he knows there's so much that we can do, तर ही खुट्टा तानिरहेछ, यसको पुल भइरहेछ, अनि त्यो बेलामा फुस्किँदो रहेछ, निक्लिँदो रहेछ फ्रस्ट्रेसन, तर he's trying hide his frustration. मैले फिल आएको थियो क्या, मलाई अलिअलि फिल आइरहेको थियो। त्यसैले गर्दा त्यो भएपछि कस्तो हुन्छ भन्दाखेरि पर्सनली टच भएपछि यस्तो मान्छे मनपर्छ क्या ब्रो।
फ्याक्स।
तिमीले आफ्नो विकनेस देखाइदियो भनेदेखि मलाई टच हुन्छ क्या, लाइक तिमी अलिक सो अफ मात्रै गऱ्यो भनेदेखि ए लाग्छ क्या मलाई, I won't relate to you होइन।
हो।
अलिकति सानो विकनेस मैले देख्न पाएँ भनेदेखि मलाई टच हुन्छ नि त।
हो।
So I got touched by this guy, I start loving that guy हुन्छ नि। हामी अलिक कुरा पनि हुन्थ्यो बेलामा फोनमा कुरा हुने, अनि मैले कन्सर्टहरू पनि बोलाउँथेँ बेलामा, कान्तिपुरको कन्सर्ट भएको बेलामा यताउता हुन्थ्यो भयो। अनि ठ्याक्क एउटा कन्सर्ट थियो, अब कान्तिपुरकै कन्सर्ट थियो बोलाउनु पर्ने होइन। मैले फोन गरेँ, अनि ब्रो, अनि भने दाइ म त नगरे नगरे त पर्सि रहेछ, म त भोलि उहाँ लन्डन जाँदैछु भन्छ। लन्डन किन भर्खर अर्को अस्ति नेपाली राम्रै भइरहेको छ त के रिसायो ए नेपाली अडियन्सहरू दा यता बुझ्दै बुझ्दैन यताउता, म लन्डन गएर झन् इङ्ग्लिस गीतमा गएर म एज अ ऱ्यापर इस्टाब्लिस भइदिन्छु, अनिखेर बल्ल मिस गर्छन् अनि बुझ्छन्, अनि म आएर नेपाली गाउँछु, अलिकति मलाई हेपे जस्तो फिल भयो। एनिवेज म्यान, नराम्रो भन्न खोजेँ होइन उसले नेपाली अडियन्सहरूलाई, he's got full love for Nepal audience, तर he was trying to do even more, he was trying to push his boundaries के होइन कि इङ्ग्लिसमा राम्रै थियो नि त गीतहरू राम्रै गरिरहेको थियो होइन, अहिले लन्डनमा पनि गर्न सक्छ जस्तो लाग्यो होला उसलाई, गीतहरू पनि राम्रै गाएको थियो नि त इङ्ग्लिस गीतहरू पनि होइन।
Facts, facts, facts. Oh.
अनि त्यो लास्ट कन्भर्सेसन त्यो हो क्या, आधी घन्टा कन्भर्सेसन हो क्या, मैले फकाएको फकाइ अल the way, म फका फकाएँ भाइ यार, मलाई पनि त्यस्तो सोच भए म अमेरिका 8 वर्ष गएर आएँ नि त भाइ, ब्रो कमन म्यान, फर्स्ट नहुन मलाई। तर अस्ति कुरा सुन्दै त अलि फर्स्ट जस्तो लागिरहेको थियो मलाई, त्यसो होइन दाइसँग त भेट आज बसेर भेटेर कुरा गर्नुलाई आधी घन्टा कुरा हो क्या त्यो conversation.
हजुर।
My last conversation is me trying to convince him as a brother, I understand, तँभन्दा पहिला मैले यो एक्सपिरियन्स मैले गरिसकेको हो, I can tell you how to navigate around these emotions, I can tell you how to convince your family, bro don't get frustrated, everything will line up. किन यो फ्रस्ट्रेटेड कि एङ्ग्री हुने, फेरि हाँस्न खोज्ने, फेरि रिसाउने त गर्ने नि त, यस्तो त हो नि भन्न खोज्ने, इमोसनल अप एन्ड डाउन के। म पनि त्यही भएर फकाएर गर्ने त्यस टाइपको। त्यो एक घन्टै कुरा भएछ, म रोक्नै दिइरहेको छु, उप राख्नु दिइरहेको छैन, फकाएर उसले म त्यसलाई बस भनिरहेको छु, मैले दामी भएर त नम्बर वान छस् त, अडाइ बुढा बढाइ उडा उडाइ गर्ने, म जस्तो नि अमेरिका गएर गल्ती गर्ने होइन, बडा बडाइ गर्ने ब्रो, कन्सर्ट गर्न लन्डन जाने, अस्ट्रेलिया गएर आइसकिस् तिमी, म त चाहिँ कसैलाई भन्दैन पर्छ, तिमी भनिरहेको थिएँ म।
हजुर।
त्यो म भनिरहेको छु, नै नै जाने दाइ म डिसाइड गरिसकेँ, होइन होइन बस बस, होइन दाइ मैले डिसाइड गरिसकेँ दाइ, होइन होइन बस बस, त्यो कन्भर्सेसन थियो क्या अलमोस्ट 1 our. Concert त गरेर जाउँ होइन, त्यो कन्सर्ट कन्सर्टबाट सुरु भएको, कन्सर्टबाट सुरु भएको कुरा।
हजुर।
अनि लन्डन गयो, अनि त्यहाँबाट मैले फेरि दुवैजनालाई फलो गरेँ, बुढाबुढी दुवैजनालाई फलो गरेँ, किन बुढीकोमा धेरै यमको उयोहरू आउँथ्यो क्या, फोटोजहरू आउँथ्यो।
ए हजुर,
अनि just so many things I don't want to tell, man.
ठिक छ। ठिक छ। होइन दाइ, यो त्यो लास्ट कन्भर्सेसन याद आउँछ नि त, त्यो मुटुमा हान्छ।
त्यो लास्ट कन्भर्सेसन याद आउँछ। अनि त्यसपछि यो त्यो लन्डन गएपछि नि हाम्रो फेसबुक इन्स्टाग्राममा कम्युनिकेसन भइरहेको थियो क्या। लाइक त्यसले मेरो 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 बुढीको फोटो देख्ने बित्तिकै "God bless you, beautiful couple" भनेर लेख्थ्यो। अनि मैले पनि उनीहरूको कपाल फोटो देख्ने बित्तिकै मैले उनीहरूलाई लेख्न खोज्थेँ। लाइक माया छ एकअर्कालाई भनेर देखाउन खोज्थ्यौँ क्या।
हजुर, ठिक छ दाइ। अनि ल दाइलाई हुन्छ नि इमोसन धेरै भयो हुन्छ नि, दाइलाई लास्ट क्वेसन है त मेरो।
होइन,
दाइले यङ गिरिशलाई हुन्छ नि कुनै एडभाइस दिनु पर्ने भए के दिनुहुन्छ
कति वर्ष गिरिशलाई?
अमेरिका जानुभन्दा अगाडिको?
21 वर्षको, 22 वर्षको गिरिशलाई? 21 वर्ष।
हजुर
ठ्याक्क अमेरिका जानेको त्यो डिसिसन बनाउने टाइमको गिरिश भनौँ न।
हजुर हजुर
That's a good question, man. That's a good plot, very good plot. Plot चाहिँ दामी छ है। अब म तिमीलाई प्लट, अब तिमी के गर्थ्यौ म सोध्छु ल म है, तिमी गर्थ्यौ सोध्छु ल म।
हजुर।
त्यो बेलामा के थियो भन्दाखेरि नि, बसमा जस्तो ग्वार्कोमा तिम्रो बस ओर्लियो, तिमी कोटेश्वरबाट तिमी कुसुन्ती जान खोजिरहेको छ अरे, कोटेश्वरमा बस चढ्यो भने ग्वार्कोमा बस रोक्छ नि, दुई तिनवटा पुलिसहरू चढ्थे नेकेड गन बोकेर, या त आर्मीहरू नेकेड गन बोकेर, हातैमा देखिने ठाउँमा गन बोकेर सबैजना चेक गर्थे बसका मान्छेहरू। राति राति कसो समात्यो भनेदेखि गलत केसमा तँलाई समातेर जेल हालिदिन्छ, because they are looking for like माओइस्टहरू के के। कन्सर्ट बन्द भइसकेको थियो, किन 5-6 जनाभन्दा पछि भिड हुन ब्यान्ड भइसकेको थियो। जावलाखेल कन्सर्ट दुईचोटि ब्यान्ड, कन्सर्ट ब्यान्ड भएर पछि थर्ड कन्सर्ट गयो हो। Last concert I went did before I went America. त्यो कन्सर्ट दुई तिनचोटि बन्द भएर भएको कन्सर्ट हो, किन जहिले पनि कन्सर्टको डेट अनाउन्स गर्ने बित्तिकै ऊ राखिदिने क्या, ए होइन या त के राखिदिने, भिड हुन राख्न नपाउने, के इमर्जेन्सीहरू राखिदिने क्या, भिड हुन नपाउने, के हुन नपाउने, ए मेस्टअपै थियो नि ब्रो।
बम। भनेपछि दाइले गुड डिसिजन लिनुभएको रहेछ।
गुड डिसिजन हो।
कसो बोल्ड डिसिजन लिनुभएको छ अनि कङ्ग्रेचुलेसन दाइ।
होइन, देशको हिसाबले हेऱ्यो भने चाहिँ होइन, देशलाई चाहिएको बेलामा भाग्यो भने जस्तो होला होइन, तर पर्सनल ग्रोथको लागि चाहिँ होइन, साला पढाइ पनि भइरहेको थिएन, स्कुल पनि बन्द भइरहेको थियो, कन्सर्ट पनि भइरहेको थिएन, न्याप्स्टर आइसक्यो।
ऱ्याप्स्टर पनि आइसक्यो हो होइन। मैले यो कुरा बिर्सिरहेको कि यस्तो पनि भएको थियो है भनेर।
होइन, त्यो नभए म जान्न थिएँ नि ब्रो, त्यो भएर मात्रै गयो नि ब्रो यार, नभए त म यस्तो फेमस थिएँ, पैसा बनाएर थिएँ ब्रो, I was living बबाल life, I wouldn't have gone, I wouldn't have gone bro.
नाइस, त्यही त नि। Facts, nice.
यही सबले गर्दा गएको ब्रो, यो देश त बस्ने ठाउँै छैन भन्ने ठाने थियो क्या bro, like leave the country भन्ने थियो क्या, maybe come back if it gets fixed. म चाहिँ उहाँबाट म चाहिँ I will come back भन्ने टाइपले गएको हो, बट फिक्स नभएसम्म फर्किन टाइपको क्या, म चाहिँ हेरेर बस्छु, हेरेर बस्छु, फिक्स हुन्छ फर्किन्छु टाइपको।
Nice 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 nice, सही सही सही।
पर्सनली स्वार्थी हिसाबले राम्रै हो खासमा, तर एज अ सिटिजन चाहिँ अब खास त्यसरी धोका नदिएको राम्रो हो।
ए धेरै धेरै राम्रो नि त।
देशलाई चाहेको बेला लड्नु पर्ने, ठिकै छ, ठिकै छ, लड्ने मान्छेहरू थियो नि त।
सही हो। हुन्छ दाइ, थियो थियो थियो, लड्यो पनि, धेरै लड्यो।
सक्यो इन्टरभ्यू,
अब सकाइदिनु पर्ला आजको लागि।
तर मजा आयो आजको इन्टरभ्यू ब्रो यार, कति हान्यौँ हामीले, राम्रै हान्यौँ हो र
1.5 घन्टा बेसी भइसक्यो दाइ।
कसम।
अझै हामी पछि कुरा गर्ने हो क्या दाइ, त्यही भएर आजको लागि चाहिँ यसमा अर्को एपिसोड हामीले त्यही कतिवटा कुरा गर्नु बाँकी छ हुन्छ नि त्यस
अर्को एपिसोड हानौँ ल, रमाइलो भयो यार। ल ल ल ल, आमा, होइन मलाई चित्त बुझायो, दुई तिनवटा क्वेसन सोध्दै नि त छोटो छोटो।
होइन, फेरि क्यामेराको ब्याट्रीहरू जान आँट्यो नि त, त्यही भएर क्या।
ए ल ल ल, thank you guys, thank you. मेरो नयाँ नयाँ गीत पनि आइरहेको छ है बाई the way होइन, मैले गीतहरू पनि बनाइरहेको छु, मैले प्रमोट गर्न पाएको छुइनँ, त्यति हाइप पनि मा छुइनँ म अहिले, भाइरल पनि भइरहेको छैन, because I got अब त्यो गर्ने मल्टी प्लेटफर्ममा एडभर्टाइज गर्ने टाइम पनि पाएको छैन, तर definitely go check it out. 12 पछि के भन्ने एउटा एकदमै, ए 12 पछि के भन्ने गीत मैले निकालेको छु, सामाजिक छ हाम्रो, मलाई भोट दियो जस्तै हो, एकदमै दामी।
पोलिटिकल सङ छ, त्यो सुनिदिनु है प्लिज। 12 पछि के, check it out right now.
Yes sir, yes sir, yes sir.
Let's do this.
अनि दाइ आइदिनु भयो आज हुन्छ नि, मा कसम धेरै रमाइलो भयो हुन्छ नि दाइसँग कुरा गर्नु।
Thank you man. मा कसम मलाई पनि रमाइलो ब्रो, सच अ गुड रिस्पेक्ट, एकदम रिस्पेक्टफुल एकदम।
है। अनि दाइ त अति नै हुन्छ नि, दाइले नगरे भए हामी अहिले ऱ्यापर हुँदैन थियो होला कि।
Thank you man,
ल दाइ धन्यवाद आइदिनु भयो हुन्छ नि।
thank you man.
दाइ एकदम फेरि वान अफ the हुन्छ नि गुड फादर पनि हो क्या, अनि हस्बेन्ड त अति नै हो होइन, गुड फादर पनि हो हुन्छ नि। दाइको लागि एकचोटि ताली त केटा हो सबजना।
Let's go, let's go.